सम्झिँदै थिएँ यो दिनहरूमा। अनि हामी साँच्चै नै हामीलाई उठाउने मान्छेहरूको जीवनमा हामीले उनीहरूको लागि धन्यवाद चढाउनुपर्छ प्रभुलाई। अनि मैले सम्झिँदै थिएँ, म चाहिँ यो कुरा चाहिँ पब्लिकली भन्छु किनभने यो कुरा चाहिँ परमेश्वरको महिमाको एउटा हिस्सा हो, जहाँ चाहिँ हामी परमेश्वरको महिमालाई परमेश्वरले कसरी सेयर गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी एका दुस्राको सेवकाईको के भन्नु बाँडचुँडमा पनि हामी देख्दो रहेछौँ भन्ने कुरालाई मैले रियलाइज गर्दै थिएँ र म दाजुलाई thank you भन्न चाहन्छु। अनि म के भन्न चाहन्छु भने तपाईँलाई म मेरो जीवनमा बोल्ने अधिकार दिन्छु, किनभने हामीलाई धेरैपल्ट करेक्सन चाहिन्छ अनि हामी करेक्ट गर्दैनौँ मान्छेलाई, किनभने सम्झिन्छौँ कि मेरो बोल्ने अधिकार छैन। अनि मैले थुप्रै देखेको छु, थुप्रै प्रभुको दास सेवकहरू देखेको छ जसले चाहिँ कसैलाई बोल्ने अधिकार नदिएको कारणले गर्दाखेरि उनीहरू माथि पुग्छ अनि लड्छ। अब हाम्रो जातिको नि केही कुरा बदलिँदैछ, केही कुरा महिमाभित्र पस्दै गर्दाखेरि केही कुराहरू बदलिँदैछ, बदलिनु पर्ने रहेछ। अनि हाम्रो जीवनमा बोल्ने अधिकार हामी जब कसैलाई दिन्छौँ, जोसुकैलाई अब जतासुकै बोल्ने दियो भन्दा काम बिग्रिहाल्छ, तर परमेश्वरले अर्डेन गर्नुभएको व्यक्तिलाई जब हामी हाम्रो जीवनमा बोल्ने अधिकार दिन्छौँ, त्यो व्यक्तिले हाम्रो जीवनमा परमेश्वरको कुरा बोल्छ। अनि म मेरो दाजुलाई आज त्यो अधिकार दिन चाहन्छु जहाँ चाहिँ उहाँले मलाई आइकन भाइ तिम्रो लाइफमा यो मिस्टेक हुँदैछ, प्रभुले मलाई यस्तो देखाउनु भयो, के हुँदैछ तिम्रो जीवन भन्ने अधिकार चाहिँ म आज सबैजनाको अगाडि दिन्छु। हामी यसरी एउटा महिमादेखि अर्को महिमामा पस्दै रहेछौँ। पवित्र आत्माले मलाई यो कुरासँग स्ट्रङली बोल्दै हुनुहुन्थ्यो। त्यो महिमा आउनुभन्दा अगाडि हामीमा क्यारेक्टर आउन जरुरी छ। महिमालाई चाहिँ, महिमा यति साह्रो गह्रौँ छ, यति साह्रो ठुलो छ, तर त्यो महिमाले हाम्रो चरित्र छैन भने चाहिँ त्यो महिमालाई कहिले पनि कन्टेन गर्न सक्दैनौँ, हामी थाम्न सक्दैनौँ, त्यसलाई हामी लिनु सक्दैनौँ हाम्रो जीवनमा। त्यो महिमाले प्रभुले बाइबलमा भनेको छ, प्रभुले पुरानो दाखमद्यको भाँडामा कहिले पनि नयाँ कुराहरूलाई हाल्न सक्नुहुन्न। सो महिमा भन्ने कुरा इन्ट्रेस्टिङ छ। अहिलेको जमानामा हामीलाई डाइनामिक कुराहरू मनपर्छ। अहिलेको जमानामा हामी यस्तो समयमा छौँ जहाँ हामीलाई एडभेन्चरस कुराहरू मनपर्छ। अनि तर त्यो एडभेन्चरस कुरा मन पर्दा पर्दै दाजुले अगाडि जसरी भन्दै हुनुहुन्थ्यो, हामी मूल्य चुकाउन पनि तयारी हुन जरुरी छ। अनि धेरैपल्ट नि मूल्य चाहिँ नि हामीले कसको, मैले जब यो महिमाको विषयमा पढ्दै पढ्दै गएँ नि, जति पढ्दै गएँ जति पढ्दै गएँ जति पढ्दै गएँ, दाउदले एक ठाउँ भनेको छ भजन सङ्ग्रह 141मा यसो भनेको छ, धर्मात्माले चाहिँ मलाई कुटोस् भनेको छ। धर्मात्माले चाहिँ मेरो कुटोस्, मलाई कुटोस्। एकपल्ट म त्यो भर्स पढ्न चाहन्छु अनि म तपाईँलाई आजको शिक्षाभित्र लान चाहन्छु। म अलिकति यो बेस किन बनाएको भन्दाखेरि हाम्रो लाइफमा यो महिमाको लागि हामीले ठाउँ बनाउनुपर्छ। महिमा त्यसै आउँदैन, महिमा आइरहेको छ। परमेश्वरको महिमाले चाहिँ पृथ्वी भरिसकेको छ। Already it is filled with the glory of God. तपाईँ अनि मैले चाहिँ त्यो महिमालाई इनहेरिट गर्दै जाँदैछौँ। अब पृथ्वीलाई हामीले रिडेम्सनमा लाँदैछौँ, त्यो सामर्थ्यको ठाउँमा उभिँदैछौँ। र आज म तपाईँलाई के भन्न चाहन्छु भने भजन सङ्ग्रह 141मा यहाँ एकजना व्यक्तिले प्रार्थना गरेको छ अनि उसले 141को 5मा यसरी भनेको छ, तपाईँले आफ्नो बाइबलमा दाग लगाएर राख्नुहोस्। अनि उसले के भनेको छ भने नि, धर्मात्माले मलाई पिटोस्, त्यो मेरो निम्ति दया झैँ हुनेछ, तिनले मलाई चेतावनी दिउन्, त्यो मेरो शिरमा तेल झैँ हुनेछ, मेरो शिरले त्यो इन्कार नगरोस्, किनकि तिनीहरूको विपत्तिमा पनि मेरो प्रार्थना लगातार भइरहनेछ। महिमालाई चाहिँ हामी त्यति बेला मात्रै कन्टेन गर्न सक्छौँ, महिमालाई चाहिँ हामी त्यति बेला मात्रै थाम्न सक्छौँ जब त्यो महिमा थाम्ने भाँडा चाहिँ रेडी भएको हुन्छ। त्यो महिमालाई कन्टेन गर्ने भाँडा चाहिँ कन्टामिनेटेड छ, मैला छ भने चाहिँ प्रभुले त्यसभित्र महिमा चाहेर पनि हाल्न सक्नुहुन्न, हाल्नै सक्नुहुन्न। प्रभुको इच्छा हो, हाम्रो पिता चाहिँ यति साह्रो ठुलो हृदयको हुनुहुन्छ अनि हाम्रो येशू ख्रिस्ट यति साह्रो महान हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो महिमा हामीसँग साट्नुहुन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, त्यत्रो ठुलो परमेश्वरले आफ्नो महिमामा चाहिँ हामीलाई बस्न दिनुहुन्छ। के तपाईँलाई अहिले इन्डियाको प्राइम मिनिस्टरले आएर अझै एउटा चेयर उसलाई पनि यस्तै बनाएर मेरो छेउमा बस्नु देऊ भनेर भन्छ? कहिले पनि भन्दैन। किनभने त्यो महिमा छ। अनि त्यो महिमाको लागि उनीहरूले त्यो उनीहरूको त कोसिस, मान्छेको कोसिस त्यो छ कि त्यो महिमाको नजिक त कोही पनि नहोस्, त्यो ग्लोरीको छेउमा चाहिँ कोही पनि नहोस्। तर परमेश्वरको वचनले चाहिँ हामीलाई भन्छ, He wants to give us his glory. उहाँको महिमा हामीलाई दिन चाहन्छ। तर म तपाईँलाई आज यो कुरालाई म बिस्तारै भन्न चाहन्छु। एकैचोटि we can be very excited and then we can understand nothing. हामी एक्साइटेड हुन सक्छौँ, केही पनि नबुझ्न सक्छौँ, कराउन सक्छौँ, किन कराउँदैछौँ त्यो पनि थाहा हुँदैन। तर महिमा चाहिँ जहिले पनि क्यारेक्टरलाई फलो गर्छ। महिमाले चाहिँ जहिले पनि पर्सिक्युसनलाई फलो गर्छ। महिमाले चाहिँ जहिले पनि मूल्यलाई पछ्याउँछ। जब तपाईँको लाइफमा तपाईँले मूल्य चुकाउँदै गर्नुभएको हुन्छ, तपाईँको लाइफको महिमाको लेभल, महिमाको एरिनाहरू पनि वृद्धि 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 हुँदै जान्छ। हामीले प्रभुको दासहरूको जीवनलाई हेऱ्यो भने उनीहरूले जत्रो ठुलो मूल्य चुकायो त्यत्रै ठुलो महिमालाई उनीहरूले आफ्नो जीवनमा भेटाएको छ। सो महिमा चाहिँ के हो? What is glory? अस्ति हामीले हेर्दै थियौँ, ग्लोरीको लेभललाई हेर्दै थियौँ कि कसरी हामीले परमेश्वरको ललाई बुझ्दाखेरि हाम्रो लाइफमा प्रस्पेरिटी, होलिनेस एन्ड ग्लोरी आउँछ भन्ने कुरालाई हेर्दै थियौँ। तर के हो, what is glory? महिमा चाहिँ के हो त? महिमा चाहिँ के हो भन्ने एउटा प्रश्न हाम्रो बिचमा छ। कसरी महिमा हामी महिमाभित्र कसरी पस्छौँ भन्दाखेरि महिमा चाहिँ परमेश्वरले आफ्नो संसारलाई सृष्टि गर्नुभन्दा अगाडि प्रभु जुन ग्लोरी, जुन वैभवभित्र हाल्नुभएको छ, जो चाहिँ अनकन्टामिनेटेड छ, अनि जुन महिमालाई चाहिँ यीशु ख्रीष्टले पिताको चरणमा राखेर आउनुभएको थियो, अनि जब यीशु ख्रीष्ट फर्केर जानुभयो त्यो महिमा चाहिँ उहाँको जीवनमा अझै वृद्धि भयो, त्यो महिमा चाहिँ उहाँको जीवनमा बढ्दै गयो। हाम्रो लाइफमा जे कुराको पनि स्तर छ, जस्तो मैले भने व्यवस्था विवरण तपाईँले 28 च्याप्टरलाई पढ्दाखेरि के भेटाउनुहुन्छ भने प्रोस्पेरिटी, होलिनेस एन्ड ग्लोरी छ। ग्लोरीको बादमा केही पनि छैन, किनभने त्यो ग्लोरी चाहिँ एभर इन्क्रिजिङ छ। तपाईँको प्रोस्पेरिटी चाहिँ एउटा सिमानासम्म प्रोस्पेरिटीमा जान सक्नुहुन्छ, समृद्धिशील बनिन सक्नुहुन्छ, तर त्यो प्रोस्पेरिटीदेखि तपाईँ नेक्स्ट लेभलमा जान थाल्दाखेरि तपाईँ होलिनेसमा जानुहुन्छ, त्यसको पनि एउटा सीमा छ। अनि जब त्यो होलिनेसलाई पनि काटेर तपाईँ महिमामा जानुहुन्छ, त्यो महिमा चाहिँ एभर इन्क्रिजिङ छ, कहिले पनि घट्दैन त्यो चाहिँ। जब हामी बाइबलमा पढ्छौँ नि, तपाईँले बाइबलमा पढ्दै गर्दाखेरि प्रकाशको किताबमा पढ्नुहुन्छ कि प्रभुको अगाडि चाहिँ करूबहरू छ, सराफिमहरू छ, स्वर्गदूतहरू छ, जो चाहिँ ताँदीको समयदेखि भनेको छ। सो स्वर्गमा चाहिँ टाइमले डिफाइन हुँदैन केही कुरा पनि, टाइम चाहिँ स्वर्गदेखि मुनि छ, टाइम चाहिँ जहिले पनि स्वर्गदेखि मुनि छ। यी हामीले हाम्रो पृथ्वीको एक दुईवटा स्फेयर्सहरूलाई जब हामीले काटेर जान्छौँ, टाइम चाहिँ इनभ्यालिड भइहाल्छ। अहिले हामी जुन चाहिँ स्फियरमा छौँ त्यो स्फियरदेखि माथि माथि स्ट्रेटोस्फियर, आयोनोस्फियर, थुप्रो स्फियर छ। त्यो स्फियरलाई काट्दै जाँदाखेरि चाहिँ टाइम चाहिँ इनभ्यालिड हुन्छ, त्यहाँ चाहिँ लाइट देखा पर्न थाल्छ, जे पनि लाइटले मेजरमेन्ट हुन थाल्छ। तर बाइबलले के भन्दैछ भने प्रभु येशू ख्रीष्टको अगाडि त्यो एन्जल्सहरू छ, माइटी एन्जल्सहरू छ, जसले एभ्री टाइम प्रभुलाई देख्दाखेरि होली होली होली, पवित्र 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 भन्छ। किन? वाइ? यत्रो कहिलेदेखि भनेको अल्छी लाग्नुपर्ने नि। तपाईँले एउटै मान्छेलाई देखेर पवित्र पवित्र मान्छेलाई पृथ्वीमा देख्यो भने हामी अल्छी लाग्छ एक दुई दिनदेखि, सबै देख्छ, एक दुई दिनमा अनुहार क्लियरली देख्न थाल्छ, अनुहारको कोठीहरू पनि देख्न थाल्छ, सबै पोर्सहरू पनि देख्न थाल्छ बेसी हेर्न थालेपछि। अनि we can never say that, के भन्नु सक्दैनौँ। तर यो एन्जल्सहरूले चाहिँ प्रभुलाई जहिले पनि होली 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 किन भनेको भन्दाखेरि चाहिँ प्रभुको जुन चाहिँ महिमाको डाइमेन्सन छ नि, it is always changing. बुझ्दै हुनुहुन्छ? त्यो डाइमेन्सनभित्र चाहिँ त्यसको हिस्सेदार हुनको लागि प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ। हामी आज जुन युगमा छ नि, जुन टाइम अनि सिजनको अलाइनमेन्टमा छ, यो टाइम अनि सिजनको अलाइनमेन्टभित्र चाहिँ परमेश्वरले महिमालाई खोल्नु भएको छ, महिमा चाहिँ उघारिएको छ। तर यो महिमाभित्र जुनसुकै मान्छे, जसुकै मान्छे प्रवेश गर्न सक्दैन। ब्याड न्युज चाहिँ त्यो छ। गुड न्युज चाहिँ के छ? महिमा खोलिएको छ। तर ब्याड न्युज चाहिँ के छ? यो महिमाभित्र जोसुकै एन्टर गर्न सक्दैन। म तपाईँलाई एउटा वचनमा लान चाहन्छु यस घडी, पहिलो पत्रुस 1 अध्याय, पहिलो पत्रुस 1:3 अनि 4लाई म पढ्न चाहन्छु। His divine power has granted to us all things that pertain to life and godliness through the knowledge of Him who called us to His own glory and excellence. यहाँ के भन्दैछ भने नि, परमेश्वरको अलौकिक शक्ति, परमेश्वरको स्वर्गीय शक्तिले चाहिँ उहाँले हामीलाई जीवन सम्बन्धी सबै कुराहरू अलरेडी खोलिदिइसक्नु भएको छ। महिमाभित्र हामी पस्दैनौँ, इनफ्याक्ट महिमा तपाईँभित्र कन्सिल्ड भएको छ। बुझ्दै हुनुहुन्छ? तपाईँ महिमाभित्र प्रवेश गर्नुहुन्न रहेछ। यो वचनअनुसार चाहिँ महिमा चाहिँ तपाईँभित्र के भएको छ? इन्स्टल भएको छ। इन्स्टल भएको छ भनिदिनुहोस् त। त्यो चाहिँ एउटा it's like a software. हाम्रो कम्प्युटरमा कोही कोही बेला सफ्टवेयर इन्स्टल भएको हुन्छ, तर त्यो सफ्टवेयरलाई हामी कहिले पनि युज गर्दैनौँ, अनि युज नगरेको कारणले गर्दाखेरि त्यो सफ्टवेयरमा हामी कहिले पनि काम गर्न सक्दैनौँ।
किनभने त्यो सफ्टवेयर त छ, इन्स्टल भएको छ, तर सिन्स त्यसलाई हामीले प्रयोग नगरेको कारणले गर्दाखेरि त्यसले काम गरेको हुँदैन। सो यहाँ बाइबलले पनि भन्दैछ pertaining to life and godliness के भएको छ भन्दाखेरि उहाँको ज्ञानद्वारा, through the knowledge of him who has called us to his glory and excellence, उहाँको स्वर्गीय अलौकिक शक्तिले चाहिँ अलरेडी हाम्रो जीवनमा तपाईँको डिएनएभित्र, तपाईँभित्र, तपाईँको एक्जिस्टेन्सभित्र, तपाईँको बिइङभित्र परमेश्वरको महिमालाई परमेश्वरले हाल्नु भएको छ। It is already there, already there. तर दुःखको कुरा चाहिँ के छ भने नि, आज हामी प्रभुको नाउँद्वारा कहलाइएको मान्छेहरूले चाहिँ नि त्यसलाई एकदमै कम्ती मात्रामा बुझ्छौँ, एकदमै कम्ती मात्रामा बुझ्छौँ। चाहे त्यो क्रिएटिभिटीमा होस्, चाहे त्यो म्युजिकमा होस्, चाहे के कुरामा होस्, संसारले चाहिँ त्यसलाई धेरै मात्रामा बुझिरहेको छ। आज हाम्रो मान्छेहरूले चाहिँ कम्ती बुझ्दैछ। मैले ट्रान्जिसन अफ टाइमको विषयमा कुरा गर्दै थिएँ हिजो, मैले राबुङलामा पनि भन्दै थिएँ, एउटा टाइमको ट्रान्जिसन हुँदैछ, टाइमको ट्रान्जिसन हुँदै थियो। जस्तो कि उदाहरणको लागि 1905मा मान्छेहरूले जब विज्ञानलाई पढ्दै थिए, त्यो 1900sहरूमा मान्छेले जब साइन्सलाई पढ्दै थिए, त्यति बेला चाहिँ उनीहरूले देखिने स्ट्रक्चर्सहरूलाई पढ्दै थियो, घाम, जुन, तारा इत्यादि। तर 1900 अनि 1905को अवधिभित्र चाहिँ के भने नि, एक दिन उनीहरूले जब कुनै कुरालाई रिसर्च गर्दै गर्दाखेरि नि उनीहरूले रेडिएसनलाई भेटायो अचानक। त्यहाँदेखि त्यो रेडिएसनबाट चाहिँ के जन्मियो भने नि, त्यति बेला चाहिँ एक्सरे भन्ने कुराहरू जन्मियो, अल्ट्रासाउन्ड भन्ने कुराहरू जन्मियो। त्यसरी साइन्सले रिसर्च गर्यो। तर त्यो समय अवधिभित्र चाहिँ आत्माको संसारभित्र पनि एउटा ठुलो मुभमेन्ट हुँदै थियो, एउटा ठुलो हलचल भइरहेको थियो। साइन्समा मात्रै डेभलपमेन्ट भएको थिएन, तर चर्चले भन्दा पहिला चाहिँ साइन्सले त्यो कुरालाई थाहा पायो अनि they started त्यो कुरामाथि काम गर्न थाल्यो, एक्सप्लोर गर्न थाल्यो। किनभने परमेश्वरको डिभाइन शक्तिद्वारा, परमेश्वरको स्वर्गीय शक्तिद्वारा परमेश्वरले हर एक इन्डिभिजुअलभित्र आफ्नो महिमाको कुरालाई इन्स्टल गरिसक्नु भएको छ। तपाईँभित्र इन्स्टल भइसकेको छ, तपाईँभित्र त्यो हालिसकेको छ, अनि त्यो कुरालाई अरूहरूले थाहा पायो अनि प्रयोग गर्न थाल्यो। सो एभ्री टाइम जब पनि स्पिरिचुअल मुभमेन्ट आउँछ, त्यति बेला संसारमा पनि एउटा मुभमेन्ट हुन्छ। तर दुःखको कुरा चाहिँ के छ भने संसारले पहिला रियलाइज गर्दैछ अनि चर्चले बादमा रियलाइज गर्दैछ। तर आज हाम्रो लागि राम्रो खबर चाहिँ के छ भने प्रभुले यो दिनहरूमा उहाँको महिमाभित्र खोलिएको कुराहरूलाई चाहिँ अब हामीलाई फर्स्ट ह्यान्ड सुन्न दिइराख्नु भएको छ। अहिले पनि सेम थिङ भइरहेको छ, सेम सेम थिङ भइरहेको छ। आत्माको संसारमा एउटा नयाँ हलचल भइरहेको छ, नयाँ कुराहरू खोलिँदैछ। किन मान्छेहरूले हामीलाई यो दिनमा एकदमै बेसी क्रिटिसाइज गर्दैछ? किन मान्छेले रङ टिचिङ दियो भन्दैछ या कुनै के भन्दैछ, कहाँ पुगिसक्यो, आकाशमा पुगिसक्यो किन भन्दैछ भन्दाखेरि चाहिँ because they are not able to see, देख्न सकेको छैन। अनि जसले देख्दैछ उनीहरू पनि निन्दाको पात्र भइरहेको छ। But it is all right with us, केही छैन। किनभने जुन चाहिँ महिमा प्रकट हुन लागेको छ त्यसको अगाडि पावलले भने जस्तै वर्तमानको कष्टलाई चाहिँ हामी केही जस्तो पनि ठान्दैनौँ। तपाईँ निन्दित हुनुहुन्छ, don't worry. मैले हिजो पनि रावङलामा पनि भन्दै थिएँ, एक दिन नि एउटा केटीले आइकन नि प्रभुको अगाडि मर्कुसको 14 अध्यायमा नि, 14 अध्यायमा एउटा मजाको घटना छ त्यहाँ। अनि त्यहाँ के भनेर लेखेको छ भने नि मर्कुस 14को 3, 4 अनि 5 अनि 6मा एउटा यसरी लेखेको छ, म पढ्न चाहन्छु। अनि बेथानीमा सिमोन कोरीको घरमा खान बस्दा एउटा आइमी विशुद्ध जटामसीको बहुमूल्य मलम सिंगमर्मरको भुडुल्कोमा लिएर आए। त्यो भुडुल्को फोरेर उहाँको शिरमा खनाए। तर कोही कोहीले रिस गरेर आपसमा भन्न थाल्यो, यो मलहमको नोक्सानी किन भएको हो? किनकि यो मलहम 300 दिनारभन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई बाँड्न सकिने थियो। औ तिनीहरू त्यससँग रिसले चुर भए। जब तपाईँको जीवनभित्रको त्यो अनोइन्टिङ फुटेर बग्न थाल्छ नि, धेरैजनालाई चाहिँ रिस उठ्छ, धेरैजनालाई मन पर्दैन। तर मैले तपाईँलाई रिबेलियस हुनुहोस्, तपाईँ बागी हुनुहोस्, अस्ति सोलोमन दाजुले भनेको थियो ए रहेछ तिम्रै रहेछ, ए सर्पको सन्तान भन्नु नथाल्नुहोस् है फेरि। This is just an example. हामी हम्बल हुनुपर्छ, यति बेला पनि हामी हम्बल हुनुपर्छ, किनभने परमेश्वरले नम्र मान्छेहरूलाई मात्रै ठुलो कुराहरू सुम्पिन सक्नुहुन्छ। मैले भन्न खोजेको चाहिँ जब तपाईँ भित्रको त्यो कुरा फुट्न थाल्छ नि, त्यो फुटेको कुराले चाहिँ एउटा अनोइन्टिङलाई खोल्दै गरेको हुन्छ, अनोइन्टिङलाई खोल्दै गरेको हुन्छ। अनि त्यो अनोइन्टिङ सबैजनालाई चाहिँ मन पर्दैन। मैले अघि फर्स्टमै भने यो ग्लोरीभित्र सबैजना पस्न सक्दैन, सबैजना पस्नु सक्दैन। Everybody can't enter. तर यहाँ बाइबलले हामीलाई भन्दैछ, हामीलाई चाहिँ एउटा त्यो जीवनको लागि परमेश्वरले केही कुराहरू हाम्रो जीवनमा इन्स्टल गरिसक्नु भएको छ, हालिसक्नु भएको छ। तपाईँभित्र त्यो डिपोजिट भएको छ, तपाईँभित्र त्यो महिमाको सम्पत्ति डिपोजिट भएको छ। तर त्यो कसरी खोलिन्छ, कसरी खोलियो यो स्त्रीको जीवनमा भने नि, जब उसको लाइफको सबैभन्दा प्रेसियस कुरालाई चाहिँ उसले लगेर यीशु ख्रीष्टको अगाडि फुटाइदियो, त्यो कुरा खोलियो उसको जीवनमा। यो लेडीको नि ठुलो मिनिस्ट्री त्यो थियो। ठुलो मिनिस्ट्री के थियो भने नि, उसले त्यो दिन उसको बोतल फुटायो। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, उसले जुन काम गरेको छ हरेक सुसमाचारहरूमा संसारभरि नै यो कुरा प्रचार गरिनेछ। अब तपाईँको जीवनमा जुन कुराहरू खोलिन लागेको छ, यदि तपाईँ त्यो फुटाउनलाई अनि खोल्नलाई तयारी हुनुहुन्छ भने चाहिँ नि त्यो खबर चाहिँ संसारको एन्डसम्म पुग्नेवाला छ। मानिसहरू तपाईँलाई हेर्नु आउनेवाला छ अनि उनीहरूले भन्छ कि कसरी भयो यो। बाइबलमा भनेको छ नि, त्यो दिन चाहिँ नि एउटा यहुदी कहाँ आउँछ अरे मान्छेहरू के, अनि भन्छ अरे हामी आफ्नै खाना खान्छौँ, हामी आफ्नै लुगा लगाउँछौँ, तर तपाईँको नाम चाहिँ हामीलाई दिनुहोस्। त्यो दिनभित्र हामी उभिरहेको छौँ। अब मान्छेहरू तपाईँको जीवनमा आउनेवाला छ अनि उनीहरूले भन्नेवाला छ, हामी आफ्नै खान्छौँ, हामी आफ्नै लगाउँछौँ, तर तपाईँभित्र भएको यीशुको नाम चाहिँ हामीलाई दिनुहोस्। त्यो दिनभित्र हामी उभिरहेका छौँ। सो यहाँ बाइबलले हामीलाई भन्दैछ, यीशु ख्रीष्टले आफ्नो महिमा चाहिँ हामीसँग बाँड्न चाहनुहुन्छ, हाम्रो जीवनको सर्वश्रेष्ठतालाई खोल्नको लागि अथवा उहाँको एक्सिलेन्स चाहिँ देखाउनको लागि उहाँले आफ्नो महिमालाई खोल्न चाहन्छ। सो यो महिमा चाहिँ it is not about us but it is about Jesus. यो चाहिँ यीशुको बारेमा हो, किनभने यीशु ख्रीष्टको सर्वश्रेष्ठतालाई चाहिँ उहाँले यो संसारको अगाडि प्रकट गर्न चाहनुहुन्छ। तपाईँलाई थाहा छ, यीशु ख्रीष्ट चाहिँ चौरी परेको दुलहीलाई लिन आउनेवाला हुनुहुन्न, तर यीशु ख्रीष्ट चाहिँ त्यो दुलहीलाई लिनलाई आउँदै हुनुहुन्छ जुन दुलही चाहिँ प्रतापी छ। प्रतापी, केही कुरा ऊभित्र चेन्ज हुँदैछ, उसको ऊभित्र भएको जुन चाहिँ भित्रैबाट ऊ परिवर्तन हुँदैछ, उसको आत्माले चाहिँ उसको शरीरलाई जितिरहेको हुन्छ, उसको आत्माले चाहिँ शरीरको कुराहरूलाई निर्मूल पार्दै गरेको मान्छेहरूको जीवनमा चाहिँ महिमा खोलिँदैछ। हामी धेरैपल्ट महिमा भन्दाखेरि हामीलाई मजा लाग्छ, तर जसरी अघि दाजुले भन्नुभयो, जब हामी महिमामा जान्छौँ, महिमाको चाहिँ जहिले पनि मूल्य चुकाउनु पर्ने हुन्छ। महिमाको चाहिँ जहिले पनि before the glory comes the cross. महिमाभन्दा अगाडि चाहिँ क्रुस आउँछ। रोमी 8 अध्यायले के भनेको छ भने नि, यदि यीशु ख्रीष्टसँगै तिमीले कष्ट भोग्छौ भने तिमी यीशु ख्रीष्टसँगै महिमित पनि हुनेछौ। यीशु ख्रीष्टसँग कष्ट भोग्नेहरूले चाहिँ यीशु ख्रीष्टसँग महिमा पनि पाउँछ। यो कुरा चाहिँ, यो मेसेज चाहिँ सबैलाई मन पर्दैन, किनभने हामीलाई कष्ट भोग्नु, मूल्य चुकाउनु मन पर्दैन। हामी चाहिँ अहिले एकदम डाउनलोडको जमानामा छ, जे कुरालाई पनि we want to download, छिट्टो डाउनलोड गर्न चाहन्छौँ, छिट्टो बुझ्न चाहन्छौँ। होइन, स्वर्गले त्यसरी काम गर्दैन। स्वर्गको चाहिँ काम गर्ने प्याटर्न छ। किन मैले why am I talking about the pattern? किनभने तपाईँले बाइबलमा हेर्नु भने प्रभु यीशु ख्रीष्टले जब संसारलाई सृष्टि गर्दै हुनुहुन्थ्यो, संसारलाई सृष्टि गर्दै गर्दाखेरि उहाँले जुन हिसाबमा संसारलाई सृष्टि गर्नुभयो त्यो भित्र एउटा प्याटर्न थियो। हिजो हामी बात मार्दै थियौँ, यदि स्वर्गले काम गर्ने प्याटर्नलाई हामीले बुझ्यो भने नि महिमा चाहिँ it's just like यस्तो हो, तपाईँ एउटा दैलोभित्र पसेको अनि बाहिर निस्केको, it's so easy, यति साह्रो सजिलो छ। तपाईँ त्योभित्र एक्सेस गर्नु, बाहिर निस्किनु, एक्सेस गर्नु, बाहिर निस्किनु, it is very easy. तर त्यो इजीलाई बुझ्नुभन्दा अगाडि चाहिँ तपाईँले त्यो प्याटर्नलाई बुझ्न जरुरी छ, कसरी चाहिँ काम गर्नुहुन्थ्यो, कसरी यीशुले गर्नुभयो भन्ने कुरालाई। सो बाइबलमा हामी देख्छौँ, अस्ति हामीले लको कुरा गर्दै थियौँ। अब यो ल पनि एउटा, जब हामीले व्यवस्था भन्ने बित्तिकै यो एउटा धेरै निन्दाको कारण हुन्छ। ए यिनीहरूले त अब त व्यवस्थाले उद्धार पाउँछ भनेर सिकाउनु थालेछ भनेर पनि मान्छेले सायद भन्नुहुन्छ होला है। यो रेकर्ड हुँदैछ, यदि तपाईँले त्यसरी भन्नुहुन्छ भने हामीले त्यो भन्न खोजेको होइन। तर भन्न खोजेको कुरा चाहिँ के हो भने त्यो प्रिन्सिपल, परमेश्वरले काम गर्ने सिद्धान्तलाई चाहिँ हामीले बुझ्यौँ भने त्यो हामीले उहाँको व्यवस्थामा पनि देख्छौँ, उहाँको प्रतिज्ञामा पनि देख्छौँ, अनि उहाँको ग्रेसभित्र पनि देख्छौँ। It never changes, it is always the same. कहिले पनि चेन्ज भएको छैन। कतिजना मान्छेको, मैले अस्ति यो कुरालाई पनि तपाईँलाई क्लियर गराउने कोसिस गर्दै थिएँ, मैले भनेँ कि भनिनँ, म आज फेरि रिपिट गर्न चाहन्छु। कतिजना मान्छेको सोच के छ भने, कतिजनाले यस्तो सिकेको छ अहिलेसम्म, यीशु ख्रीष्टले चाहिँ व्यवस्थालाई पुरा गरिसक्नुभयो अनि मैले चाहिँ अब व्यवस्थालाई पुरा गर्न पर्दैन। होइन, बाइबलले त्यसो भनेको छैन। यीशु ख्रीष्टले व्यवस्थाको श्रापलाई चाहिँ मूल्य चुकाउनु भयो मात्रै भनेको छ। ती 5 अध्यायमा जानु भने यीशु ख्रीष्टले भन्नुभएको छ कि म चाहिँ व्यवस्थालाई रद्दी गर्नलाई होइन, तर म चाहिँ व्यवस्थालाई पुरा गर्नलाई आएँ।
म चाहिँ एउटा इक्जाम्पल भएँ, मैले तिमीलाई देखाएँ, तिमीलाई सिकाएँ, यस कारणले गर्दाखेरि अब तिमीले पनि त्यसलाई फलो गर्न थाल। अनि त्यसबाट चाहिँ तिमीले एउटा बिन्दु या एउटा मात्रालाई पनि नघटाऊ, एज it is त्यसलाई फलो गर्न थाल। किन भन्दाखेरि व्यवस्थालाई फलो गर्नु होइन। व्यवस्था भनेको चाहिँ फेरि यो पनि म भन्न चाहन्छु, व्यवस्था भनेको चाहिँ सेरिमोनियल लको कुरा गरेको होइन। सेरिमोनियल ल भनेको चाहिँ के हो भने नि, त्यति बेला एउटा कसैले पाप गर्यो भने गोरु काट्नु पर्थ्यो, परेवा केही नहुनेले पनि एउटा एक जोडा चाहिँ ढुकुरको जोडा चाहिँ लिएरै आउनु पर्थ्यो, परेवा भए पनि मन्दिरमा एक जोडा चाहिँ लगेरै जानु पर्थ्यो, त्यसको रगत बगाइ नै पर्थ्यो। त्यहाँदेखि चाहिँ त्यसले पापलाई छोप्ने काम गर्थ्यो। That is a ceremonial law. हामीले तपाईँलाई यो सिकाउनु खोजेको होइन कि अब तपाईँ फेरि back to the ceremonial law जानुहोस् भनेको होइन, तर लभित्र भएको, व्यवस्थाभित्र भएको जुन चाहिँ सिद्धान्त छ, त्यो सिद्धान्तलाई यदि हामीले बुझ्न सक्यौँ भने चाहिँ त्यो सिद्धान्तले चाहिँ हामीलाई दिन प्रतिदिनको यीशु ख्रीष्टसँगको हिँडाइमा अझै क्लोजली हिँड्न सिकाउँछ। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु यहाँ बाइबलबाट। तपाईँले एकैछिन मसँग उत्पत्तिको पुस्तकलाई 1 अध्यायलाई खोल्नुहोस्। उत्पत्ति 1:28, Genesis 1 verse 28। Genesis 1 verse 28 मा हामी के देख्छौँ भने प्रभुले आशिष दिनुभएको छ मानिस जातिलाई। अनि के भन्नुभएको छ भने अब परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, औ समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यो एउटा ब्लेसिङ थियो, यो प्रतिज्ञा हो। अनि यो चाहिँ ब्लेसिङ, यो प्रतिज्ञा पनि हो अनि ब्लेसिङ पनि हो, परमेश्वरले गर्नुभएको प्रमिस पनि हो, सँगसँगै यो आशिष पनि हो। तर तपाईँले यो आशिषलाई राम्रोसँगले अब्जर्भ गर्नुभयो, यसलाई राम्रोसँगले ध्यान दिएर हेर्नुभयो भने नि यहाँभित्र फर्स्ट कमान्डमेन्ट पनि लुकेको छ। यो भित्र फर्स्ट प्रभुले संसारलाई सृष्टि गर्दै गर्दाखेरि नि उहाँको एउटा स्ट्रक्चर, संसारलाई सृष्टि गर्ने एउटा स्ट्रक्चर, जसरी यो बिल्डिङ बनाउँदाखेरि अहिले यो ब्युटिफुल वाल, यो गोल्डन कलरको पेन्ट, यो लाइट्स, एभ्रिथिङ छ। तर यो सबै हुनुभन्दा अगाडि चाहिँ यसको स्ट्रक्चर हुनुपर्छ, यसको ढाँचा हुनुपर्छ। अनि यो ढाँचा नभइकन चाहिँ यो सबै कुरा सुन्दर हुन सक्दैन। तर वान्स एकपल्ट ढाँचा बनाएपछि त्यसलाई जस्तो रङ पनि गर्न सकिन्छ, त्यसलाई जस्तै प्रकारले जुनै लाइट पनि झुन्डाउन सक्छ। सो परमेश्वरले पनि जब पृथ्वीको जगलाई बसाल्दै हुनुहुन्थ्यो, जब परमेश्वरले आफ्नो महिमालाई मानिससँग सेयर गर्दै हुनुहुन्थ्यो, जब परमेश्वरको त्यो सम्पूर्ण ग्लोरी चाहिँ मान्छेको जीवनमा आउँदै गर्दाखेरि प्रभुले भन्नुभयो, तिमीहरूले सबै कुराहरूलाई के गर्दै जाऊ, अधिकार गर्दै जाऊ, आफ्नो बसमा पार्दै जाऊ। तर बसमा पार्दै जाँदाखेरि चाहिँ तिमीले याद राख, यो पशुहरू चाहिँ तिमीले पुज्ने चिज होइन, तर यो पशु चाहिँ तिम्रो अधिकारमा मैले दिएको छु। यो पशुको रूपमा चाहिँ तिमीले कुनै पनि इमेज नबनाउनु। आदम र हवालाई प्रभुले पुरा एक्सप्लेन गर्नु पर्दैन थियो, किनभने आदम र हवा जब बनिएको थियो नि, they were super brilliant. उनीहरू चाहिँ सुपर ब्रिलियन्ट थियो। अ भन्दाखेरि अक्षर तर ज्ञसम्म डल्लैसम्म बुझ्थ्यो, सबै भाषाको ज्ञसम्म बुझ्ने बुद्धि थियो उनीहरूकोमा। सो जब प्रभुले आदम र हवालाई भन्दै हुनुहुन्थ्यो नि, तिमीले चाहिँ समुद्रको माछाहरू, जमिनमा चलहल गर्ने पशुहरू अनि आकाशका पंक्षीहरूलाई चाहिँ तिमीले अधिकार गर भन्दै गर्दाखेरि चाहिँ प्रभुले 10 आज्ञा जो मोसालाई दिनुभएको थियो नि, त्यो 10 आज्ञाको पहिलो आज्ञा बताउँदै हुनुहुन्थ्यो। सो 10 आज्ञाको फर्स्ट कमान्डमेन्ट के थियो? You shall have no other gods before me. मेरो अगाडि तिमीले कुनै पनि मूर्ति या कुनै चिजको प्रतिमा तिमीले खडा नगर्नु। सो यहाँ भन्दैछ, अब तिमीले खडा गर्ने पोसिबल प्रतिमाहरू चाहिँ एनिमल्सको हुनसक्छ, फिसेसको हुनसक्छ, बर्ड्सको हुनसक्छ। सो प्रभुले के देखाउनु भयो? त्यहाँ एउटा सिद्धान्त थियो। So there was a principle. बुझ्दै हुनुहुन्छ तपाईँले? कतिजनाले बुझ्दै हुनुहुन्छ? Thank you, तपाईँले बुझ्दै हुनुहुँदो रहेछ। प्रभुलाई महिमा होस्। तपाईँको जीवनमा केही कुरा खोलिँदैछ। जब तपाईँले परमेश्वरको सिद्धान्तलाई बुझ्नुहुन्छ नि, तपाईँको लाइफभित्र पनि त्यो कुरा हुन्छ। परमेश्वरले जे कुरा स्वर्गमा छ नि, त्यही कुरा नै पृथ्वीमा बनाउनु भएको छ। हामीले बुझ्नुपर्छ यो कुरालाई। अनि परमेश्वरको स्वर्गमा भएको सबै कुराहरूको स्वरूप चाहिँ तपाईँ अनि म हो, हामी हो। हामी चाहिँ त्यो कम्प्लिट स्वरूप हो। सो तपाईँले आफ्नो जीवनलाई जिउँदै गर्दाखेरि तपाईँको माइन्डमा, अघि मैले तपाईँलाई पहिलो पत्रुस 3 अध्याय 1:3 पढ्दै गर्दाखेरि मैले के बताउँदै थिएँ भने चाहिँ यीशु ख्रीष्टले आफ्नो महिमा चाहिँ हामीसँग बाँड्नु भएको छ। He has shared his glory with us. उहाँको महिमा चाहिँ हामीसँग बाँड्नु भएको छ। महिमा चाहिँ नि भोलि पर्सि स्वर्गमा गएर एचिभ गर्ने कुरा होइन। महिमा चाहिँ हाम्रो जीवनमा त्यति बेला देख्न थाल्छौँ जब हामी परमेश्वरको प्रिन्सिपललाई बुझ्न थाल्छौँ। परमेश्वरले चाहिँ नि हाम्रो जीवनमा जहिले पनि काम गर्दाखेरि परमेश्वरको काम गर्ने सिद्धान्त छ। जसरी तपाईँले साइन्समा पढ्नुहुन्छ, कुनै पनि एउटा चिजलाई अध्ययन गर्नुभन्दा पहिला चाहिँ त्यसको नियम छ। जस्तो law of gravity, law of thermodynamics, law of aerodynamics, so that's a law है। त्यसको वरिपरि अरू कुराहरू, जस्तो कि उदाहरणको लागि पहिलाको जमानामा रेडियो हुन्थ्यो, यत्रो ठुलो रेडियो हुन्थ्यो। त्यो रेडियो किन्नुको लागि चाहिँ मान्छेले एउटा लाइसेन्स लिनु पर्थ्यो। त्यो रेडियो त्यसै पाउँदैन थियो, लाइसेन्स निकालेर रेडियो पाउँथ्यो। अनि मान्छेले रेडियोको छेउमा उभिएर फोटो खिच्थ्यो। अनि त्यसको बादमा त्यो रेडियो के भयो, ठुलो यत्रो ठुलो टेलिभिजन जत्रो रेडियो चाहिँ घटेर सानो ट्रान्समिटर भयो। अनि आज हाम्रो फोनमा त्यो सानो एउटा माइक्रोचिप कहाँ छ कहाँ छ थाहा पनि छैन, हामीले देख्नु पनि देख्दैन, तर हामी एफएमलाई कनेक्ट गर्न सक्छौँ। त्यो रेडियो यत्रो ठुलोदेखि यत्रो सानो भयो, तर त्यसको प्रिन्सिपल जुन चाहिँ छ नि, सिद्धान्त, it is still the same. बुझ्दै हुनुहुन्छ? त्यसले त्यही वेभ्सलाई चलाउँछ, त्यसले त्यही फ्रिक्वेन्सीलाई चलाउँछ आज पनि। यद्यपि त्यो ठुलो रेडियोदेखि हाम्रो मोबाइलमा एउटा नदेखिने एउटा माइक्रोचिप भए तापनि त्यसको सिद्धान्त चाहिँ अझै पनि सेम छ। सो यसले हामी त्यस्तै प्रकारले यहाँ परमेश्वरको वचनलाई जब हामी पढ्दैछौँ, परमेश्वरले जुन चाहिँ ललाई इन्स्टिट्युट गर्नुभएको थियो, मोसाको समयमा इन्स्टिट्युट भएको होइन, वास्तवमा परमेश्वरले संसारलाई सृष्टि गर्दै गर्दाखेरि नै परमेश्वरले के गर्दै हुनुहुन्थ्यो, त्यो कुरालाई इन्स्टिट्युट गर्दै हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि हिब्रू 8:9 अनि 10 प्रभुले भन्नुभएको छ, त्यो दिन पछाडि, after that day, after those days, म के गर्छु भने चाहिँ म मेरो व्यवस्थालाई तिमीहरूको हृदयमा हालिदिन्छु अनि त्यो चाहिँ तिमीहरूको मनमा लेखिदिन्छु। अघि मोसाको समयमा चाहिँ के भएको थियो भने नि, it was written on a stone, ढुङ्गामा लेखेको थियो। अनि मान्छेको हृदय पनि ढुङ्गाको जस्तै भयो, किनभने त्यो ढुङ्गामा लेखेको थियो अनि ढुङ्गाको जस्तै भयो। त्यसले गर्दाखेरि इजिकियल 36:26 प्रभुले प्रमिस गर्नुभयो, म चाहिँ तिमीहरूको त्यो ढुङ्गाको हृदयलाई निकालिदिनेछु। तिमीहरूको हृदयमा ल त छ, तर त्यो ललाई चाहिँ तिमीहरूले ढुङ्गामा लेखेको कुरालाई जस्तै पालन। प्रभु येशू ख्रीष्टको दिनमा पनि मान्छेले सोध्थे नि, प्रभु यो स्त्रीलाई व्यभिचार गर्दै गरेर पक्रे, व्यवस्थाले त्यसलाई ढुङ्गाले हिर्काएर मार्नु भनेको छ त तपाईँले के भन्नुहुन्छ? प्रभुलाई च्यालेन्ज गरे, पुरा व्यवस्था त्यो ढुङ्गाको हृदयलाई लिएर नि प्रभुले पनि ब्युटिफुल एन्सर दिनुभयो। प्रभुले के ब्युटी, त्यो भुइँमा नि, भुइँमा प्रभुले लेखेर नि भुइँमा बसेर लेख्न थाल्नुभयो भने कतिजना मान्छेले के भन्छ भने नि, प्रभु येशू ख्रीष्टले चाहिँ त्यो भन्ने मान्छेहरूको पाप लेखिदियो भन्छ नि। होइन, प्रभुले पाप लेख्नु भएको थिएन, त्यहाँ चाहिँ प्रभुले ललाई लेख्दै हुनुहुन्थ्यो। ल अनुसार चाहिँ नि त्यो केटीले व्यभिचार गर्दै गरेको देख्ने पहिलो मान्छेले ढुङ्गा हिर्काउनु पर्थ्यो। अनि त्यो पहिलो मान्छे चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो मान्छे सिनमा आउनु चाहँदैन थियो, किनभने त्यो व्यभिचार गर्दै गरेको ठाउँमा चाहिँ ऊ पनि गएको थियो भन्ने कुरा चाहिँ के हुन्थ्यो, प्रुभ हुन्थ्यो। I am that first person भन्ने चाहिँ प्रभुले सोध्थ्यो, तिमी त्यहाँ के गर्नु गएको थियौ भनेर सोध्नुहुन्थ्यो। सो प्रभुले के गर्नुभयो, उसलाई त्यो ढुङ्गा झार्नु कर लाग्यो, ढुङ्गा झार्दै गयो, सबैजना गयो। प्रभुले लले नै एन्सर गरिदिनु भयो। मान्छेको हृदय यति साह्रो कठोर भएको थियो। अनि हामी पनि कोही कोही बेला एज अ क्रिस्चियन हामी एकदमै हाम्रोमा टेन्डेन्सी अफ होलिनेस छ नि एउटा है, टेन्डेन्सी अफ होलिनेस। त्यो टेन्डेन्सी अफ होलिनेसले नि हामीले परमेश्वरको कुराहरूलाई छेल्दै गरेको हुन्छ, परमेश्वरको ग्लोरीलाई छेल्दै गरेको। मैले यो भनेको होइन तपाईँ पापसँग सम्झौता गर्नुहोस् भनेको होइन, तर हाम्रो हार्ट पनि कोही कोही बेला त्यस्तै भएको हुन्छ, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। We act like chicken. हामी नि कुखुराको चल्लाहरू जस्तै बेहोरा देखाउँछौँ। कुखुराको चल्लालाई हेर्नुहोस् कि एउटा चल्लालाई नि चोट लाग्यो भने नि अर्को चल्लाले पनि आएर ठुङ्गेको ठुङ्गेको गर्छ। उसको साथी चल्लाले कहिले पनि हेल्प गर्दैन उसलाई, कहिले पनि हेल्प गर्दैन। त्यो चल्लालाई अर्को चल्लाले पनि आएर ठुङ्छ, त्यसको घाउ जहाँ छ त्यहाँ आएर ठुङ्गेको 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 until and unless it dies. तर नि प्रभुको ग्लोरीभित्र आउनुहुन्छ भने हाम्रो बेहोरा पनि अलिक चिल जस्तै हुनुपर्ने रहेछ। प्रभुले तिमीहरू चिल जस्तै माथि उड्नेछौ भनेर किन भनेको भन्दाखेरि चाहिँ नि चिलको बेहोरा चाहिँ कस्तो हुँदो रहेछ भने नि फेरि चिलको बेहोरा चाहिँ यस्तो हुँदो रहेछ, जब पनि एउटा चिल बुढो हुन्छ, त्यो चिल पुरा बुढो भएपछि चाहिँ माथि गएर क्लिफमा बस्दो रहेछ, क्लिफमा माथि एकदम ठुलो पहरामा बस्दो रहेछ। अनि त्यो पहरामा बस्दाखेरि चाहिँ त्यसको प्वाकहरू एकाएक गर्दै झर्दो रहेछ, झर्दो रहेछ। त्यो प्वाक सबै झरेर त्यो चिल चाहिँ कम्प्लिटली नाङ्गो हुँदो रहेछ, डल्लै डल्लै नाङ्गो हुँदो रहेछ। अनि जब त्यो हुँदै गरेको अर्को चिलले देख्छ नि, अर्को जवान चिलले नि उडेर मासुको टुक्राहरू ल्याएर छाडिदिँदो रहेछ उसको छेउमा, किनभने त्यसलाई थाहा छ यो चिल उड्नु सक्दैन, ल्याएर झारिदिँदो रहेछ। अनि कतिवटा चिलले नखाने चुज गर्छ, मर्छ त्यो। तर कतिवटा चिलले चाहिँ के गर्छ, त्यो उसले ल्याइदिएर झारिदिएको टुक्रालाई खान थाल्छ। ऊ घमण्डी हुँदैन, ऊ खान्छ। अनि त्यो फेरि उसको त्यो अघि झरेको सबै प्वाकहरू के हुन थाल्छ, पलाउन थाल्छ। अनि ऊ चाहिँ सिधै त्यो चिल चाहिँ नि, अघि अरू चिलहरू चाहिँ बतासमाथि उड्थ्यो भने चाहिँ नि यो चिल चाहिँ घामलाई हेरेर उड्छ अरे, घामतर्फ उड्न थाल्छ अरे। सो अब हामीले पनि त्यो चिकन जस्तो बेहोरा देखाउनु छोड्नुपर्छ। परमेश्वरको ग्लोरी, मैले अघि भने नि क्यारेक्टरको कुरा गरेँ नि, क्यारेक्टरको कुरा गर्दै गर्दाखेरि नि धेरैपल्ट हाम्रो क्यारेक्टर नै बाधा भइरहेको हुन्छ। म आफै नै मेरो लागि बाधा हुन्छु। प्रभुको महिमा मेरो जीवनमा आउनुदेखि चाहिँ म आफै नै सबैभन्दा ठुलो बाधा हुन्छु। कोही कोही बेला शैतान पनि कन्फ्युज हुन्छ जस्तो लाग्छ। हामी सबै कुराको दोष शैतानलाई लाउँछ नि, शैतान पनि सायद कन्फ्युज हुन्छ, यसले आफै गर्छ मलाई दोष लाउँछ, हेर्न यो त मैले गरेको थिइनँ त भनेर, यो त म त होइन त प्रभु भन्दा भन्दा हुन्छ, डिफेन्ड गर्दा गर्दा हुन्छ होला। हामी नै बाधा बनिरहेको हुन्छ, हाम्रो क्यारेक्टर नै बाधा बनिरहेको छ। परमेश्वरको त्यो जुन महिमा परमेश्वरले हाम्रो जीवनमा खनाउन चाहनुहुन्छ नि, त्यो महिमामा चाहिँ प्रभुले चाहनुहुन्छ कि we have to participate, हामी चाहिँ त्यसमा त्यो ग्लोरीभित्र पसोस् भनेर प्रभुले चाहनुहुन्छ। सो व्यवस्थामा जब प्रभुले संसारलाई सृष्टि गर्दै गर्दाखेरि नि प्रभुले 10 कमान्डमेन्ट्सको फर्स्ट ललाई आदम र हवालाई ब्लेस गर्दै गर्दाखेरि उसको डिएनएभित्र हालिदिनु भएको थियो। त्यो चेन्ज भएको छैन आज पनि। It is not changed, it's still there. तपाईँभित्र छ, अझै पनि छ त्यो। It has not changed, त्यो बदलेको छैन भनिदिनुहोस् तपाईँको छेउको साथीलाई। त्यो तपाईँभित्र छ, it is inside of you, तपाईँभित्र छ त्यो। जब हामी यो कुरालाई एक्सप्लोर गर्न थाल्छौँ नि, जब पवित्र आत्माको सामर्थ्य, पवित्र आत्मा आएपछि तिमीले शक्ति पाउँछौ भनेको चाहिँ के हो? What is that? पवित्र आत्मा आएपछि चाहिँ मैले शक्ति पाउँछु भन्नुको मतलब चाहिँ के हो भने नि, जब पवित्र आत्मा मेरो जीवनमा आउनुहुन्छ तब मैले शक्ति पाउँछु अनि म भित्र भएको कुराहरूलाई पनि म देख्न थाल्छु। किनभने यीशु ख्रीष्टको त्यो ग्लोरीको त्यो सबै कम्पोनेन्ट्सहरू मेरो जीवनमा प्रभुले हालिदिनु भएको छ, हालिदिनु भएको छ। अनि जब तपाईँ अनि म त्यसमाथि उठ्न थाल्छ नि, हामीलाई नि पाप भन्ने कुरा चाहिँ एकदमै तल्लो दर्जाको कुरा लाग्छ। शैतानले हामीलाई नि पापलाई लिएर नि ल्योर गर्न सक्दैन, झुक्काउनु सक्दैन पापलाई लिएर। मलाई यो हिब्रू 11:38 साह्रै मनपर्छ। त्यहाँ यस्तो मजाले लेखेको छ, पौलले यस्तो ब्युटिफुल्ली भनेको छ, संसार चाहिँ उनीहरूको योग्यको थिएन। I like this. संसार चाहिँ उनीहरूको लागि योग्यकै थिएन। जब त्यो मान्छेले डिस्कभर गरे नि, जब ऊ भित्र परमेश्वरले कत्रो ग्लोरी हाल्नुभएको छ भन्ने कुरा नि डिस्कभर गरे नि, संसार उसको लागि योग्यको थिएन। संसार त्यो अघिको त्यो नेपालको दाजुको लागि योग्यको थिएन। अनि उसले भन्दै थियो, I am ready to die, म मर्नलाई तयारी छु, म मर्नलाई तयारी छु, म मर्नलाई तयारी छु, किनभने मैले थाहा पाएँ संसार चाहिँ मेरो योग्यको छैन, मेरो योग्यको छैन। धेरैजना धेरैपल्ट नि परमेश्वरले नि हामीलाई शहीद हुनुको लागि बोलाउनुहुन्छ, प्रभुले हामीलाई क्रुस बोक्नुलाई बोलाउनु भएको छ भन्ने मेसेजहरू मान्छेलाई मन पर्दैन। तर तपाईँलाई थाहा छ, जब पनि एउटा मान्छे शहीद हुन्छ नि, त्यो मान्छे जब सेट उसको शिर काटिन्छ, ऊ मारिन्छ नि, उसको ब्लडभित्र भएको डिएनए जब रगत बग्न थाल्छ नि, त्यहाँबाट चाहिँ यति साह्रो ठुलो शक्ति रिलिज हुन्छ, अन्धकारको राज्य चाहिँ भत्ताभुङ्गै हुन जान्छ। अनि शैतानले चाहिँ तपाईँले त्यो नसोचोस्, मर्ने कुरा सोच्दै नसोचोस्, प्रस्पेरिटी मात्रै सोचोस्, राम्रो राम्रो कुरा मात्रै सोचोस् भनेर नि तपाईँलाई त्यहीँ भुल्याइरहन्छ। तपाईँलाई भुल्लाइ, तपाईँभित्र चाहिँ यस्तो ठुलो महिमा छ, अनि त्यो महिमा चाहिँ यसले चिन्यो भने चाहिँ रड्डी हुन्छ भनेर त्यसलाई पनि थाहा छ, त्यसलाई थाहा छ। त्यसले गर्दाखेरि तपाईँलाई सानो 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 पर्कहरू दिइरहन्छ, सानो सानो टिट बिट्सहरू दिइरहन्छ, सानो सानो कुरालाई दिएर तपाईँको जीवनमा त्यसले भुल्याउने काम गरिरहेको हुन्छ। प्रभुको सिद्धान्त चाहिँ तपाईँभित्र परमेश्वरले इन्स्टल गर्नुभएको छ। अनि त्यो कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यति बेला तपाईँको जीवनमा फुस्किन थाल्छ जब तपाईँ प्रभुसँग हिँड्न थाल्नुहुन्छ। त्यो चाहिँ त्यति बेला फुस्किन्छ। बाइबलमा मलाई मजा लाग्छ हनोकको विषयमा पढ्दै गर्दाखेरि। हनोकको समयमा पृथ्वी डाउनफल भएको थियो, भर्खर पृथ्वी तहस नहस भएको थियो, ग्लोरी हराएको थियो, के के भएको थियो है, एकदमै डिभास्टेटेड स्टेटमा थियो संसार। तर त्यति बेला पनि हनोक चाहिँ प्रभुसँग हिँड्थ्यो। हनोक एभ्री डे प्रभुसँग हिँड्थ्यो। हनोकको विषयमा हामीले सुन्दै थियौँ, हनोकले चाहिँ बिहा गरेर 65 इयर्सको हुँदादेखि प्रभुसँग हिँड्न थालेको, 65 वर्षको हुँदादेखि चाहिँ हनोक प्रभुसँग हिँड्न थाले अरे। अनि जब 300 वर्ष अनि बेसी भयो, त्यहाँदेखि हनोक एक दिन प्रभुसँग लग्यो। किन भन्दाखेरि नि हनोक he got the thing, उसले बुझ्यो त्यो कुरालाई, बुझ्यो उसले। जब उसले त्यो कुरा बुझ्यो नि, तब त्यो हायर ग्लोरीमा जान उसलाई केही पनि भएन।
तपाईँलाई थाहा छ 1940sहरूमा युरोपमा भएको यो साँच्चीकै घटना हो। जब परमेश्वरको महिमा ग्लोरीभित्र मान्छेहरू हिँड्न थाले नि, यस्तो समय आयो त्यो मान्छेहरूलाई चाहिँ के भनेर भनिन्थ्यो भने नि चिल्ड्रेन अफ लाइट भनेर, उनीहरूलाई चाहिँ नि चिल्ड्रेन अफ लाइट भनेर भनिन्थ्यो। उनीहरू यति डरलाग्दो प्रभुको ग्लोरीमा हिँड्न थालेछ यो मान्छेहरू, उनीहरूको ग्लोरीको लेभल चाहिँ नि संसारले बुझ्नै सकेन। आएर नि त्यो मान्छेहरूलाई उनीहरूको टाउको यस्तो काटिदिन्थ्यो अरे क्या, तरवारले नि सट्टै काटिदिन्थ्यो अरे कि it just went through, केही पनि हुँदैन, केही पनि हुँदैन। 1940sको कुरा है, आज भन्दाखेरि कति भन्नु 70 वर्ष अगाडिको मात्रै कुरा हो। यस्तो डरलाग्दो रिभाइभल आयो, उनीहरूलाई काट्दा पनि हुँदैन, उनीहरूलाई छुरीले हिर्काउँदा पनि हुँदैन, उनीहरूलाई बुलेटले हिर्काउँदा पनि हुँदैन, केही हुँदैन, नथिङ। किनभने नि उनीहरूको त्यो ट्रान्सफर्मेसनको लेभल चाहिँ नि फिजिकल लेभलदेखि त्यो स्पिरिचुअल लेभल चाहिँ मेनिफेस्ट हुन थालेको थियो। उनीहरू प्रभुसँग हिँड्न थाल्यो, उनीहरू प्रभुसँग हिँड्न थाल्यो। अनि म चाहिँ एक्साइटेड छु तपाईँहरूको लागि, किनभने म आफ्नो लागि पनि एक्साइटेड छु। जब म प्रभुको ग्लोरीमा हिँड्न थाल्छु नि, मृत्यु चाहिँ मदेखि तल्लो लेभलको कुरा हुन्छ, टाइम चाहिँ मदेखि मुनिको कुरा हुन्छ। बुझ्दै हुनुहुन्छ? समय तपाईँदेखि मुनिको कुरा हुन्छ, मृत्यु तपाईँदेखि मुनिको कुरा हुन्छ। किनभने तपाईँ यही पृथ्वीमा पनि एउटा हायर ऱ्याममा जिउँदै गर्नुभएको हुन्छ, किनभने तपाईँको जीवनबाट चाहिँ ग्लोरी मेनिफेस्ट हुँदै गरेको हुन्छ। तर त्यो 45को 1940sको त्यो मुभमेन्ट कसरी मऱ्यो, how did it die भन्दाखेरि चाहिँ नि, जब मान्छेहरू जब त्यो हुन सकेन, उनीहरू फेमस भयो, अनि बिस्तारै बिस्तारै उनीहरूको लाइफमा नि सुविधाहरू आउनु थाल्यो, ग्याजेट्सहरू आउन थाल्यो, सबै कुराहरू नयाँ नयाँ मोटर गाडीहरू के के को डेभलपमेन्ट हुन थाल्यो। अनि उनीहरूको माइन्ड के भयो, बिस्तारै बिस्तारै त्यो कुराहरूतर्फ लाग्न थाल्यो, त्यो कुरातर्फ लाग्न थाल्यो। अनि के भयो, उनीहरूको माइन्ड चाहिँ उनीहरूले प्रभुदेखि हटाएर अर्को कुरालाई हेर्न थाल्यो। तपाईँले जति प्रभुलाई हेर्नुहुन्छ नि, जति प्रभुलाई हेर्नुहुन्छ, प्रभुको ग्लोरी त्यति नै तपाईँको अनुहारमा चम्किन थाल्छ। बाइबलमा के भन्छ भने जब मोसा नि माथि डाँडामा प्रभुसँग बात मारेर आउँथ्यो नि, मोसाको अनुहार यति साह्रो चक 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 बलिरहेको हुन्थ्यो अरे, अगाडिको मान्छेले उसको अनुहार हेर्न सक्दैन थियो। त्यो ऊभित्र जुन चाहिँ डिएनएमा परमेश्वरको जुन चाहिँ कोडिङ थियो नि, it use to just come out like this easily, सजिलोसँगले आउन सक्थ्यो। अनि मान्छेहरूले चाहिँ उसको अनुहार हेर्न सक्दैन थियो। अनि के गर्नु पर्थ्यो, मोसाले चाहिँ घुम्टो लगाउनु पर्थ्यो। अहिले एकदम हुडीको जमाना छ नि, अहिलेको भाइहरूले एकदम हुडी लगाउँछ अब विन्टरमा। अब चाहिँ हामीले किन हुडी लगाउँछ भने नि, किनभने तपाईँको अनुहारमा महिमा चम्किँदै गरेको हुन्छ, अगाडिको मान्छेले देख्न सक्दैन र तपाईँलाई त्यसले देख्नु करै लाउँछ। त्यो लेभलभित्र प्रभुले अब हामीलाई बोलाउँदै हुनुहुन्छ, त्यो लेभलभित्र प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ। त्यो ग्लोरी चाहिँ तपाईँको जीवनमा खोल्न चाहनुहुन्छ प्रभुले। तर त्यो चाहिँ प्रभुसँगको हिँडाइबाट आउने कुरा हो। When you start walking with the Lord, जब तपाईँ प्रभुसँग महिमा आउँछ भन्नु राम्रो सुन्छ, तर तपाईँ प्रभुसँग हिँड्नुपर्छ भन्ने कुरा पनि त्यहाँ छ। जब हामी प्रभुसँग एभ्री डे हिँड्न थाल्छौँ, एभ्री डे प्रभुसँग हामी हिँड्न थाल्छौँ, हाम्रो जीवनमा महिमाको स्तरहरू बढ्दै जान्छ। बाइबलमा के भनेर लेखेको छ भने नि, जससँग परमेश्वरको घनिष्ठता छ, जससँग परमेश्वरको इन्टिमेसी छ, परमेश्वरले त्यो मान्छेलाई आफ्नो करारको रेभलेसन दिनुहुन्छ अरे। यो परमेश्वरले जुन करार राख्नुभएको छ, जुन कमान्डमेन्ट राख्नुभएको छ, जुन प्रमिस छ, यो चाहिँ हामीलाई कि तैँले गरिनस् भने मर्छस् भनेको होइन, तर वास्तवमा त्यो कमान्ड, त्यो प्रमिसभित्र चाहिँ ठुलो रेभलेसन्सहरू छ। अनि त्यो रेभलेसन चाहिँ डोरवेजहरू हो, त्यो रेभलेसन चाहिँ पोर्टल्सहरू हो, जहाँबाट चाहिँ हामी अलौकिकभित्र प्रवेश गर्न सक्छौँ। तपाईँहरू कतिजना अलौकिकभित्र प्रवेश गर्न चाहनुहुन्छ? सबैजना नै चाहन्छौँ नि है। तर अलौकिकभित्र प्रवेश गर्ने दुईवटा तरिका छ। म तपाईँलाई आज यो पनि बताइदिन चाहन्छु, जसमा कि तपाईँलाई कसैले कन्फ्युज नगरोस्। दुई प्रकारले मान्छे अलौकिकभित्र पस्न सक्छ, एउटा चाहिँ परमेश्वरको तरिकाले अनि एउटा चाहिँ शैतानको तरिकाले। एउटा ऱ्याम छ, इफिसी 2 अध्यायलाई तपाईँले पढ्नु भने नि, इफिसी 2 को 6 देखि उसो पढ्नु भने नि, यसो भनेर भनेको छ पावलले कि हाम्रो लडाइँ चाहिँ संसारको मान्छेहरूसँग होइन। We do not fight wrestle against blood and flesh भनेको छ है। तर हाम्रो लडाइँ चाहिँ कोसँग हो भन्दाखेरि चाहिँ प्रधानता, प्रिन्सिपालिटिज, शक्तिहरू अनि स्वर्गीय स्थानमा भएको अन्धकारको शक्तिहरूको विरुद्धमा हो भनेको छ। सो दुई प्रकारले त्यो ऱ्यामलाई मान्छेले एक्सेस गर्न सक्छ, दुई प्रकारले गर्न सक्छ। एउटा चाहिँ के हो भने नि, त्यो भाया अन्धकारको शक्तिद्वारा पनि त्यो लेभलसम्म पुग्न सक्छ, एउटा सर्टन लेभलसम्म, जसलाई चाहिँ हेभनली प्लेस भन्छ। And it is not heaven, त्यो चाहिँ हेभन होइन, तपाईँले थुप्रो गीतहरूमा, इङ्ग्लिस गीतहरूमा हेभनली प्लेसेस भनेर सुन्नुहुन्छ होला है। त्यो एउटा गीत छ नि, knocking on the heaven's door, तपाईँलाई थाहा छ? त्यो चाहिँ एकदमै स्याटेनिक डोर हो। त्यो चाहिँ के हो? It's talking about that portal. त्यो पोर्टलको बारेमा बात गरेको हो, जुन चाहिँ पोर्टलबाट चाहिँ अन्धकारको शक्तिहरू चाहिँ अब यस संसारमा खनाउनको लागि तयारी छ। अहिले चाहिँ नि संसारमा नि डिमन्सहरू मात्रै छ, इभल स्पिरिट मात्रै छ। मान्छेहरूको कोसिस छ कि लुसिफरलाई नै तल झार्ने कोसिस छ। अहिले इभल स्पिरिट हुँदाखेरि नै मान्छे यति साह्रो सताइएको छ भने what will happen यदि लुसिफर नै तल झऱ्यो भने के हुन्छ होला? तर तपाईँ अनि म डराउनु पर्दैन, किनभने हाम्रो लागि परमेश्वरले बिगर प्रमिसेसहरू राख्नुभएको छ। सो एउटा एउटा ठाउँ छ जुन चाहिँ ठाउँबाट आज मान्छेहरू त्यो ठाउँमा एक्सेस गर्दैछ। साइन्सबाट, साइन्स होइन, एक्चुअली it's a religion, Scientology भन्छ। साइन्टोलोजीबाट पनि उनीहरू प्रवेश गर्दैछ। उनीहरूले के गर्दैछ? डिएनएलाई ब्रेक गरेर, कुनै पनि चिजको डिएनएलाई ब्रेक गरेर उनीहरू त्यो स्पिरिचुअल पोर्टललाई खोलिकन त्यो ठाउँमा पुग्दैछ, त्यो ठाउँमा पुग्दैछ। अनि उनीहरूले त्यसको बारेमा आज संसारलाई बताइरहेको छ। तपाईँले नेसनल जियोग्राफिक च्यानलमा मैले अस्ति एउटा प्रोग्राम हेर्दै थिएँ, 5जना बिलिनियर्सहरूको बारेमा देखाउँदै थियो। अनि यो 5जना बिलिनियर्सहरूले चाहिँ के गर्दो रहेछ भने नि, एउटाले चाहिँ के गर्दो रहेछ भने चाहिँ माथि स्पेसमा एउटा होटल बनाउँदै रहेछ। स्पेसमा चाहिँ उसले होटल बनाउँदैछ। त्यसरी नै एउटाले स्पेसमा घर बनाउँदै थियो। के के थियो उनीहरूको के बाइबलमा, बाइबल परमेश्वरको वचन यति साह्रो पर्फेक्ट छ कि यसो भनेको छ, तैँले माथि माथि स्पेसमै घर बनाइछौ भने म झारिदिन्छु भनेको छ बाइबलमा। कति हजार वर्ष अगाडि भनिदिएको छ। त्यो मान्छेहरूले वचन पढेको छैन होला, पठाउ तपाईँले एड्रेस पायो भने टेक्स्ट गरिदिनुहोस् ल। तर त्यो मान्छेले के भन्दै थियो भने नि, I have seen, त्यो मान्छेले यस्तो कन्फिडेन्टली भन्यो, I have seen that, मैले त्यो ऱ्यामलाई देखेको छु। उसलाई सोध्दै थियो क्रिटिकल एनालिस्टहरूले नि, क्रिटिकल एनालिस्टहरूले सोध्दै थियो, जोक्स बनाउँदै थियो, हाँस्दै थियो। त्यो मान्छेले पनि हाँस्दै जवाब दिँदै थियो। एकछिनतिर सिरियस मोडमा आयो नि, भन्यो मैले देखेको छु, तिमीले जान्दैनौ तर मैले चाहिँ देखेको छु। मान्छेहरू नि पैसा तिरेर पनि त्यो सर्टन लेभलसम्म एक्सेस गरिरहेको छ। बाइबलमा एउटा घटना भेटाउनुहुन्छ, साउल राजालाई जब प्रभुको उपस्थितिले छोडे नि, तपाईँले पढ्नु भएको छ? कतिजनाले पढ्नु भएको छ? हात देखाइदिनुहोस् त। थुप्रैले पढ्नु भएको छैन, त्यसले गर्दा मैले भन्नुपर्छ यहाँ। अब साउल राजा इजरायलको फर्स्ट किङ थियो अनि परमेश्वरले उसलाई अर्डेन गर्नुभएको थियो। तर जब उसले प्रभुको कुरालाई मानेन, प्रभुको ललाई मानेन, प्रभुको स्ट्याचुएटलाई मानेन, परमेश्वरले उसलाई त्यो किङसिपदेखि हटाइदिनु भयो। जब पनि परमेश्वरले कुनै मान्छेलाई एउटा ओहदादेखि हटाउँछ नि, भोलिको दिन उसको सिंहासन भत्किँदैन। It is a gradual process of declination. त्यो चाहिँ बिस्तारै डिक्लाइन हुँदै जान्छ। साउलको लाइफमा पनि त्यस्तै भयो। प्रभुको आवाज पनि सुन्न छोड्यो, प्रफेटलाई पनि उसले आफ्नो जीवनमा बोल्ने अधिकार दिएको थिएन, छोडिदियो, भत्काइहाल्यो उसले, प्रफेटसँगको रिलेसनसिपलाई पनि तोड्यो। अनि के भयो भन्दाखेरि चाहिँ केही पनि भएन। भोलिको दिन पलिस्तीहरूसँग वार छ। अनि त्यति बेला चाहिँ के भयो, त्यति बेला इजरायलमा एउटा पुजारी थियो, सामुएल थियो। अनि पुजारी मरिसकेको थियो। अनि ऊ यति साह्रो हेल्पलेस भयो। अनि बाइबलमा भन्छ उसले इन्दौर भन्ने ठाउँको एउटा बोक्सी विद्या गर्ने स्त्री कहाँ गयो। अनि त्यो स्त्रीलाई भन्यो कि तिमीले चाहिँ मेरो लागि एकजना व्यक्ति बोलाइदेऊ। तपाईँले त्यो घटना पढ्दै गर्दाखेरि अरे बोक्सीले चाहिँ कसरी चाहिँ सामुएललाई बोलायो जस्तो लाग्छ होला, किनभने त्यसरी नै लेखेको छ हाम्रो ट्रान्सलेसनमा। त्यो पनि म आज तपाईँको डाउटलाई क्लियर गर्न चाहन्छु। तर त्यसले चाहिँ हामीलाई देखाउँछ एउटा पोर्टल चाहिँ त्यहाँ पनि छ भन्ने कुरालाई। सो यो स्त्रीले के गर्यो भन्दाखेरि चाहिँ यो स्त्रीले भन्यो अब म त त्यसो गर्न सक्दिनँ, किनभने यहाँ चाहिँ हाम्रो इजरायलको राजा साउलले नै मलाई चाहिँ निकालिदिएको थियो, यो देशमा चाहिँ मन्त्रतन्त्र गर्नु पाउँदैन, मन्त्रतन्त्र गरेको थाहा पाएछ भने चाहिँ त्यसलाई मारिदिन्छ भनेर भनेको छ, त्यसले गर्दा म चाहिँ यो गर्न सक्दिनँ, म यो गर्नु सक्दिनँ। अनि उसले भन्यो होइन कसलाई पनि भन्दिनँ तर भनिदिनुहोस्। अनि जब उसले त्यो गरेर नि उसले चान्टिङ गर्न थाल्यो नि, मन्त्रतन्त्र गर्न थाल्यो नि, अनि त्यति बेला त्यो स्त्रीले भन्छ म एउटा मान्छेलाई देख्दैछु, somebody is coming out of the dust, म त्यो पोर्टललाई देख्दैछु, कोही चाहिँ त्यो पोर्टलबाट आइरहेको छ। अनि कस्तो छ भन्दाखेरि उसले चाहिँ त्यो स्त्रीले चाहिँ त्यो मान्छेको एक्ज्याक्ट जस्तो स्यामुएल थियो त्यस्तै स्यामुएल जस्तै यस्तो यस्तो मान्छे छ भनेर बताइदियो। अनि बाइबलमा के भन्छ नि, किङ साउलले चाहिँ दण्डवत गरे भनेको छ। सो बाइबलमा त्यो भनेको चाहिँ it was not real Samuel. मरेको मान्छेलाई कहिले पनि कुनै पनि मन्त्रतन्त्र गर्नेले बोलाउन सक्दैन। त कसलाई बोलाएको भन्दाखेरि चाहिँ नि मान्छेलाई चाहिँ जहिले पनि एउटा स्पिरिटले फलो गरिरहेको हुन्छ, त्यसलाई चाहिँ फेमिलियर स्पिरिट भनेर भनेको छ बाइबलमा। त्यो स्पिरिट चाहिँ जहिले पनि मान्छेको पछाडि हिँड्दै गरेको हुन्छ। जो तपाईँ कहाँ जानुहुन्छ, के खानुहुन्छ, सबै रेकर्ड हुन्छ।
परमेश्वरले तपाईँको लागि एन्जल पनि खटाउनु भएको छ। सबै किसिमको बाइबलमा भनेको छ, परमेश्वरले स्वर्गदूतहरूलाई तेरो लागि कडा आज्ञा दिनुभएको छ, कडा आज्ञा। सो त्यसले गर्दाखेरि तपाईँले जे जे गर्नुहुन्छ नि सबै कुराको डिटेल लेख्छ। तपाईँको केस कोर्दाखेरि यतिवटा झऱ्यो नि, त्यो पनि त्यो एन्जलले लेख्छ। तपाईँले नि पैसा नतिरी आफ्नो तिर्नुपर्ने ठाउँमा तपाईँले पैसा नतिरी अलिकति घुस दिएर या के गरेर अरूहरूलाई झक्काइकन काम गर्नु पनि त्यो पनि लेखेको छ एन्जलले। सबै लेख्छ, टाकटुक, ट्याक्स तिरे कि तिरेन त्यो पनि लेख्छ भनेर लेखेको छ बाइबलमा सबैको। त्यसले गर्दाखेरि हामी इमान्दार हुनुपर्छ, सबै कुराले हामीलाई हेरिरहेको छ। सो यो शैतानले चाहिँ नि के गर्छ भने चाहिँ यो फ्यामिलियर स्पिरिटले, यो चाहिँ शैतान होइन, यो चाहिँ इभल स्पिरिट हो, त्यसको डिमोन हो। अनि यो डिमोनले चाहिँ के गर्छ, मान्छेलाई पछ्याइरहेको हुन्छ। अनि त्यो मान्छेले कहाँ जान्छ, के खान्छ, सबै कुराको रेकर्ड गर्छ। अनि त्यसले गर्दाखेरि त अरू अरू धर्महरूमा जब पनि कुनै मान्छे मर्छ नि, झाँक्रीले फलाक्छ नि, एक छेतछेती भन्यो भन्छ नि, त्यो छेतछेती भन्ने चाहिँ त्यो मान्छेको आत्मा होइन, it is a familiar spirit. तपाईँहरूले बुझ्नुभयो यो कुरालाई? सो यो कन्सेप्ट पनि तपाईँको माइन्डमा क्लियर राख्नुहोस्, नत्र भने तपाईँले बुझ बुइ टक टक भन्दो रहेछ नि, फलानु कुनै कहाँको सिङतामको बाजेले, कुनै रानीपुलको बोजूले, कुनै कसले त टक टक भनिदिँदो रहेछ नि भनेर फेरि त्यसको पछाडि नलाग्नुहोस् है। मैले भन्न खोजेको चाहिँ के हो भने नि, त्यहाँ एउटा यस्तो पोर्टल छ जुन चाहिँ पोर्टलमा चाहिँ एक्सेस चाहिँ अन्धकारले पनि एउटा सर्टन लेभलसम्म गर्न सक्छ। नोस्ट्राडामस भन्ने व्यक्तिले किताब लेखेको छ अनि उसले यस्तो प्रोफेसीहरू लेख्यो जुन चाहिँ प्रोफेसी चाहिँ एक्ज्याक्टली पुरा भयो। अनि यो मान्छे प्रभुलाई विश्वास गर्ने मान्छे थिएन, तर यो मान्छे चाहिँ एउटा कल्ट थियो। अनि उसको कल्टको किताबलाई धेरैजना इसाईहरूले पनि यो त अब प्रभुकै जनले लेखेको भनेर पत्याउन थाल्यो, होइन? त्यस्तो कुराहरूसँग चाहिँ नि हामी कहिले पनि त्यस्तो कुराको पछाडि लाग्नु हुँदैन। त्यसले गर्दाखेरि परमेश्वरको वचनले भनेको छ, दुष्ट पुस्ताले चाहिँ जहिले पनि चिन्ह माग्दैछ, साइन माग्दैछ। तर अब हामी चाहिँ साइन माग्ने होइन, हामी चाहिँ ग्लोरीमा हिँड्ने मान्छेहरू बनिनुपर्छ। हामी चाहिँ साइन होइन, तर परमेश्वरको प्रिन्सिपललाई आफ्नो जीवनमा बुझ्ने मान्छेहरू बनिनुपर्छ। सो तपाईँलाई परमेश्वरले केही कुरा अर्डेन गर्नुभएको छ तपाईँको लाइफमा, यदि तपाईँलाई बुद्धि दिनुभएको छ, तपाईँलाई योग्यता दिनुभएको छ, सुन्दरता दिनुभएको छ, धन सम्पत्ति दिनुभएको छ, प्रभुले अब आदमलाई जब त्यो कुरा दिँदै हुनुहुन्थ्यो, आदमलाई भन्नुभयो तैँले चाहिँ यो कुरालाई के गर्नुपर्छ, रुल गर्नुपर्छ। तैँले चाहिँ यो कुरालाई के गर्नुपर्छ अरे, रुल, राज्य गर्नुपर्छ। सो तपाईँको जीवनमा तपाईँको ग्लोरीलाई के कुराले रोक्छ? What is that thing that stops glory to coming into your life भन्दाखेरि चाहिँ नि तपाईँको अधिकारको कुराहरूले धेरैपल्ट ग्लोरीलाई आउनदेखि रोक्छ। जब हाम्रो जीवनमा केही कुरा आउन थाल्छ नि, सफलता आउँछ नि, मान्छेले त्यही सफलतालाई कोही कोही बेला नि पुज्न थाल्छ। प्रभुसँग प्रार्थना गर्छ, प्रभु मलाई नोकरी दिनुहोस्, मलाई काम दिनुहोस्, अनि प्रभुले उसलाई दिनुहुन्छ, प्रभुले उसलाई दिनुहुन्छ। अनि त्यसको बादमा त्यो मान्छे हराउँछ, चर्चबाट पनि हराउँछ, सबै ठाउँबाट हराउँछ। किन नआएको आजकल सङ्गति? होइन, म कामले गर्दा बिजी छु। उसले केलाई पुज्न थाल्यो भन्नुहोस् त? उसको कामलाई पुज्न थाल्यो नि। तर प्रभुले भन्नुभएको छ, मैले त तेरो अधिकारमा हालिदिएको छु, यदि त्यो अधिकारलाई तैँले बढाउँदै गइस् भने चाहिँ तैँले अझै ठुलो महिमा देख्छस्। तर हाम्रो क्यारेक्टर चाहिँ कस्तो हुन्छ नि, we start worshipping that work. त्यही कामलाई नै हामी पुज्न थाल्छौँ, त्यही कामलाई नै पुज्न थाल्छौँ। त्यसै कारणले गर्दाखेरि नि प्रभुले जब 10 आज्ञा दिँदै हुनुहुन्थ्यो नि, त्यो जुन चाहिँ सिक्वेन्स थियो नि 10 आज्ञाको, यति साह्रो पर्फेक्ट थियो, यति साह्रो पर्फेक्ट थियो। अनि सेकेन्ड कमान्डमेन्टमा चाहिँ के भनेको छ भने नि, तैँले विश्राम दिनलाई पवित्र मान्नुपर्छ। यस, तेरो लाइफमा चाहिँ त्यो ठाउँमा आउनुपर्छ जहाँ चाहिँ त्यो रेस्टभित्र एन्टर गर्छस्। अनि त्यो रेस्टभित्र एन्टर गर्दै गर्दाखेरि चाहिँ तैँले त्यो ग्लोरीलाई देख्न थाल्छस्। तपाईँलाई फेरि म उत्पत्तिको, तपाईँहरू कतिजनाले सायद बुझ्नु भएको छैन होला है, मलाई माफ गर्नुहोस्, तर तपाईँले यसलाई बुझ्ने कोसिस गर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ मैले सिम्पल भाषामा भन्नु हो भने चाहिँ प्रभुले चाहिँ जति पनि काम गर्नुहुन्छ संसारमा, त्यो काम गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ सिद्धान्तमा, उहाँको प्रिन्सिपलमा गर्नुहुन्छ। अनि त्यो प्रिन्सिपललाई चाहिँ हामी उहाँको प्रमिसमा पनि देख्छौँ। जस्तो आदम र हवालाई 10 कमान्डमेन्ट्स दिएको थिएन, प्रमिस थियो, तर त्यो प्रमिसभित्र पनि त्यो कमान्डमेन्ट्सहरू थियो। मोसालाई उहाँले 10 कमान्डमेन्ट्स दिनुभयो। त्यो 10 कमान्डमेन्ट्सभित्र कमान्डमेन्ट्स मात्रै थिएन, तर प्रमिस पनि थियो अनि ग्रेस पनि थियो। अनि आजको दिनमा हामीले ग्रेस यीशु ख्रिस्टको कारणले गर्दाखेरि हामीले अनुग्रह पाएको छौँ, अनुग्रहमाथि अनुग्रह पाएको छौँ। तर त्यो अनुग्रह पायो भन्दैमा अघिको त्यो सिद्धान्त चाहिँ सबै नलिफाई भयो भनेको होइन। It is still there and we need to understand that. हामीले जब त्यो कुरालाई बुझ्छौँ त्यति बेला मात्रै हामी ग्लोरीलाई चाहिँ हाम्रो जीवनबाट हामीले खोल्न थालिरहेको हुन्छौँ। प्रभुले भन्नुभएको छ त्यो दिन आउँदैछ अनि त्यो मलाई जसले विश्वास गर्छ उसको अन्तस्करणबाट चाहिँ खोलाहरू बगेर निस्किन्छ। It's a living water, जिउँदो खोला चाहिँ निस्केर बगेर चाहिँ निस्किन्छ भनेर प्रभुको वचनमा हामीलाई उहाँले अलरेडी प्रमिस गरिसक्नु भएको छ। त्यो खोला बाहिर छैन, तपाईँ भित्र छ। त्यो महिमा बाहिर छैन, तपाईँ भित्र छ। अनि त्यो महिमालाई चाहिँ तपाईँले कसरी खोल्नुहुन्छ त्यो तपाईँको हातमा छ। अनि तपाईँ कुन लेभल अफ ग्लोरीमा जिउनुहुन्छ त्यो पनि तपाईँको हातमा छ, तपाईँको हातमा छ। अघि दाजुले भन्दै हुनुहुन्थ्यो नि, first heaven, second heaven, third heaven. Third हेभनमा चाहिँ त्यो मान्छेहरू मात्रै बस्छ जसले चाहिँ परमेश्वरको ग्लोरीलाई बुझ्न सकेको हुन्छ। जस्तो कि शहीदहरू, उनीहरूले परमेश्वरको ग्लोरीलाई बुझ्न सक्यो, आफ्नो ज्यान गुमाउनु केही जस्तो पनि लागेन, उसको एक्सेस डाइरेक्ट थर्ड हेभनमा हुन्छ। स्वर्ग चाहिँ एउटा ठुलो प्लेग्राउन्ड जस्तो छैन, it's not like a playground, यो रुम जस्तो छैन, सबैजना आएर बस्ने भन्ने छैन। बाइबलमा मत्ती 5 अध्यायमा पढ्नु भने नि स्वर्गको राज्यमा सबैभन्दा ठुलो हुन्छ, सबैभन्दा सानो हुन्छ भनेको छ। दुई किसिमको, जसले व्यवस्थालाई मान्छ अनि त्यसलाई पालन गर्न सिकाउँछ त्यो मान्छे चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा माथिल्लो लेभल थर्ड हेभनमा हाइएस्ट ग्लोरीमा बस्छ अरे। अनि जसले मान्दैन, घटाउँछ, ए अलिकति केही पनि हुँदैन, अलिकति डाइल्युट गर्छ, त्यो चाहिँ के हुन्छ, एन्टर गर्छ प्रभुको ग्रेसले गर्दाखेरि, तर ऊ चाहिँ तल्लो लेभलमा बस्छ है। तर मैले पाप गरेँ भने एन्टर गर्छ भनेको होइन है। फेरि तपाईँले त्यसलाई पनि राम्रोसँगले त्यो शब्दलाई सुन्नुहोस्। 2:2मा पढ्नु भने नि सेकेन्ड कमान्डमेन्टलाई प्रभुले इन्स्टिट्युट गर्नुभयो। सेकेन्ड कमान्डमेन्टलाई उत्पत्ति 2:2 यसो भनेको छ, औ आफूले गर्नुभएको काम सातौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो, औ सातौँ दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। सो सेकेन्ड कमान्डमेन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ तिमीले चाहिँ विश्राम दिनलाई पालन गर्नु। विश्राम दिन भनेको चाहिँ परमेश्वरले जुन दिनलाई विश्राम लिनुभयो, तपाईँको लाइफमा एउटा यस्तो टाइम आउनुपर्छ जहाँ तपाईँ चाहिँ परमेश्वरसँग विश्रामभित्र पस्न सिक्नुपर्छ। अनि त्यसो भए मैले काम नगर्नु होइन, प्रभुलाई जब हामी भरोसा पर्न थाल्छौँ, जब हामी उहाँलाई ट्रस्ट गर्न थाल्छौँ नि, हामी त्यो विश्रामभित्र पस्न सिक्दै गरेका हुन्छौँ। हाम्रो लाइफमा हामीले त्यति बेला चाहिँ हाम्रो रेस्टलाई गुमाउँछौँ, त्यति बेला हामी हाम्रो विश्रामलाई गुमाउँछौँ जति बेला हामीले परमेश्वरमा भरोसा गर्न छोडेका हुन्छौँ, जति बेला हाम्रो भरोसा धन सम्पत्तिमा हुन्छ, जति बेला हामीले त्यो महिमाको कुरालाई छोडिदिएर चाहिँ देखिने कुराहरूलाई हामीले लम्किँदै गरेको हुन्छ, त्यो कुरालाई समात्छौँ, यसलाई कोसिस गर्छु, त्यसलाई कोसिस गर्छु, यो गर्छु, मेरो उमेर हुँदाखेरि नै हो, यति बेला नै मैले गरिहाल्नुपर्छ, यति बेला नै मैले जिउनुपर्छ, यति बेला नै मैले खानुपर्छ भन्ने कतिजना मान्छेको कन्सेप्ट हुन्छ। कतिवटा धर्मले त्यस्तै कन्सेप्ट सिकाएको छ। जवान हुँदाखेरि चाहिँ तिमीले जति कुरा समात्नु सक्छ समात समात समात, त्यहाँदेखि वृद्ध अवस्थामा चाहिँ धर्म कर्म गर्नुपर्छ। होइन, Christianity is not religion, it is relationship. प्रभुसँग नम्र भएर हिँड्नु। परमेश्वरको वचन मीका 6:8 भन्छ, what does the God require of you? तिमीबाट परमेश्वरले के चाहनुहुन्छ? यति मात्रै चाहनुहुन्छ कि तिमीले न्याय गर्नु, तिमीले दया गर्नु अनि तिम्रो प्रभुसँग नम्र भएर हिँड्नु। जब तपाईँले यो सिद्धान्तलाई बुझ्नुहुन्छ नि, तपाईँको फिक्री आफै घट्दै जान्छ। त्यसको मतलब यो होइन कि तपाईँको च्यालेन्ज घटेर जान्छ, होइन, challenge will still be there, तर तपाईँले त्यो च्यालेन्जलाई चाहिँ तपाईँको बिग ब्रदर जिजससँग फेस गर्दै गर्नुभएको हुन्छ। म नि स्कुल पढ्दै गर्दाखेरि नि मेरो दाजु र म एउटै स्कुलमा पढ्थ्यो। अनि मेरो दाजु चाहिँ म भन्दाखेरि 4-5 क्लास ठुलो थियो। अनि म चाहिँ क्लासमा अलिक सानो खालके, पुच्चे खालके सानो जिउ भएको थिएँ। अनि साथीहरूले कुट्थे क्या मलाई, कुट्थे। अब क्लासमा त केही भन्नु सकेन, ठुल्ठुलो छ है, डरै लाग्दो लाग्थ्यो। अनि त्यसलाई के भन्थ्यो थाहा छ, भरे ब्रेक त होस् न, मेरो दाजुलाई बोलाउँछु म। जब त्यो भन्थ्यो नि, त्यसको त्यो धमास त के यस्तो स्याल हुन्थ्यो, ए जिस्किएको त नगर्न त्यस्तो, मिठाईहरू दिएर गर्थेँ है, किनभने मेरो बिग ब्रदर त्यहाँ थियो। यीशु ख्रिस्ट चाहिँ नि हाम्रो त्यो जेठा दाजु हुनुहुन्छ, जो चाहिँ त्यो महिमाभित्र प्रवेश गर्नुभएको छ अनि त्यो महिमाको अधिकारी तपाईँलाई पनि बनाउन सक्नुहुन्छ। हामी पनि त्यो च्यालेन्जलाई हेरेर भन्न सक्छौँ, यही च्यालेन्ज म चाहिँ मेरो बिग ब्रदरसँग हिँड्दैछु, यही चुनौती म चाहिँ मेरो ठुलो दाजुसँग हिँड्दैछु। जब हामी त्यो हाम्रो लाइफमा सिक्छौँ नि, that is rest, rest. तैँले विश्राम दिनलाई पवित्र मान। आजको दिन, आजको जेनेरेसन नि they are without rest. आजको दिनमा जति पनि लाइफमा नि रोडमा एक्सिडेन्ट हुँदैछ है, यङ मान्छेहरू हार्ट डिजिजले मर्दैछ, जवान जवानहरूलाई डायबिटिज लाग्दैछ। किन हो? Why? Because they have lost their rest. उनीहरूले आफ्नो विश्रामलाई गुमाइसकेको छ। किन उसले अर्को छेउको साथीलाई देख्छ, ला हो ऊ त मभन्दा त उछिनेर कहाँ गयो, तपाईँसँगै पढ्नु भएको स्कुल, उसले त पैसा कमाएर ठुलो बिजनेसम्यान भयो या कुनै के भयो या डरलाग्दो भयो। अनि आफूलाई के भयो, बिस्तारै कम्प्लेक्स डेभलप हुन थाल्छ। अनि हामी के गर्न थाल्छौँ, म पनि त्यो कुरालाई हासिल गर्छु, म पनि त्यो कुरालाई हासिल गर्छु। अनि त्यो हासिल गर्दै गर्दाखेरि नि आफ्नो जीवनको सबै कुराहरू हामीले गुमाइसकेका हुन्छौँ। आज हाम्रो थुप्रो जवान भाइहरू बहिनीहरू किन फ्रस्ट्रेसनमा छ, किन आज सिक्किममा रेट अफ सुसाइड एकदमै बेसी छ भन्दाखेरि नि because they have lost their rest. तर नि यीशु ख्रिस्टमा चाहिँ नि तपाईँले रेस्ट पाउनुहुन्छ। तपाईँ ग्लोरी आउनु भनेको चाहिँ नि तपाईँले रेस्ट गर्नु सिक्नु पनि हो। म मेरो कुरालाई लिएर प्रभुलाई ट्रस्ट गर्छु, that is rest. म एउटा बिजनेसम्यान हो, मेरो बजारमा प्रिन्टिङ प्रेस छ। अनि हाम्रो बिजनेसको उद्देश्य चाहिँ के हो भने हामी मिसनरिजहरूलाई रेज गर्न चाहन्छौँ। मेरो चाहिँ बिजनेस एज अ मिसन गर्दैछु। अनि मेरोमा एउटा टार्गेट छ, एभ्री मन्थको एउटा टार्गेट छ। It's around 3 lakh rupees. 3 lakh चाहिँ मैले कमाउनै पर्छ, त्यहाँदेखि मात्रै त्यो मिसनको कामलाई पुरा गर्न सक्छु, मेरो अपरेटिङ कस्टलाई पुरा गर्न सक्छु, अनि चल्छ। त्यहाँदेखि मात्रै मेरो बिजनेस चाहिँ रोल हुन्छ। Already there are so many competitors, त्यसको बिचमा मेरो बिजनेस छ। यो वर्ष नि म मेरो बिजनेसमा बसेकै छुइनँ, मेरो बिजनेसमा। म सेवकाईले कुदेको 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 छु। कुद्नु मात्रै त होइन, अब कहीँ जानु पऱ्यो, पैसा त तिर्नु पऱ्यो, हवाईजहाजको फ्लाइटको पैसा तिर्नु पऱ्यो, खाएको पैसा तिर्नु पऱ्यो, के मतलब निकै छ, त्यसले निकै इन्कम, अब त्यसको एक्सपेन्सेस छ। तर मैले के कुरा सिकेको छु भने नि, म जान्छु सधैँ अनि म भन्छु, म त्यहाँ भएको म मेरो बिजनेसको डेस्टिनीलाई भन्छु, ए बिजनेस तेरो एउटा डेस्टिनी छ, अनि तेरो डेस्टिनीमा चाहिँ म उभिँदैछु। रोमी 8:18 अनि 19 पद अनुसार चाहिँ म चाहिँ परमेश्वरको छोरा हो, त्यसले गर्दाखेरि तेरो डेस्टिनीलाई म रिलिज गर्छु। म यहाँ छुइनँ तर त्यो पैसा आउँछ। अनि तपाईँलाई थाहा छ, म भएको भन्दा पनि बेसी चाहिँ बिजनेस चाहिँ म नभएको बेलामा आउँदो रहेछ। अस्ति मैले मेरो स्टाफलाई जिस्काउँदै थिएँ, ए म त नबसै पनि हुने रहेछ, म हुँदाखेरि जति बिजनेस हुन्छ, म नहुँदाखेरि त्योभन्दा बेसी बिजनेस हुन्छ, म किन बस्नु, म झन् परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्छु भनेर भन्दै थिएँ मैले। च्यालेन्जेस आउँदैन होइन, आउँछ। हिजो मेरो स्टाफले मलाई एउटा टेक्स्ट गरेछ, म फोन स्विच अफ गरेर सेवामा थिएँ, टेक्स्ट यसो खोलेको अन मात्रै गरेको थिएँ कि यसो भनेर लेखेको छ, सोलोमन दाजु मार्नु आँट्यो यो मान्छेले एउटाले, छिटो फोन उठाउनुहोस् न भनेर लेखेको रहेछ है। उसले मिचार 11 बजी गरेको रहेछ, मैले बेलुका 5 बजी खोलेँ। अन्त मैले फोन गरेर बात मारेँ, ए तिमी जिउँदो रहेछ, मरेको छैन रहेछ है भने। च्यालेन्जेस छैन होइन, छ, च्यालेन्जेस छ, तर नि त्यहाँभित्र रेस्ट छ। I know that my Redeemer lives. मलाई थाहा छ मेरो उद्धारकर्ता जिउँदो हुनुहुन्छ। ग्लोरी भनेको चाहिँ नि, ग्लोरी भनेको चाहिँ it's not something like light and एकदम ठुलो धमाका त्यस्तो होइन। ग्लोरी भनेको रेस्ट पनि हो। तपाईँको छेउको साथीलाई भन्दैछ, ग्लोरी भनेको रेस्ट पनि हो भनिदिनुहोस्। यस, तपाईँ त्यो रेस्टको ठाउँबाट नि जब काम गर्न थाल्नुहुन्छ नि, तपाईँले यीशु ख्रिस्टको ग्लोरीको ब्युटीलाई देख्नुहुन्छ। म तपाईँलाई भन्न सक्छु because I have seen it. दाजुले भन्न सक्नुहुन्छ, दाजुले देख्नु भएको छ, मलाई थाहा छ तपाईँहरू थुप्रैजनाले त्यो देख्नु भएको छ। तर आज सायद यो कोठाभित्र कतिजना बस्दाखेरि नि तपाईँको मनभित्र ढुक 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 भइरहेको होला, तपाईँलाई डर लागिरहेको होला, ड्रम बज्दै होला त्यहाँ है, डरलाग्दो डरलाग्दो टेम्पोमा बज्दै होला है, ड्रम बज्दै होला। अनि तपाईँले सोचिराख्नु भएको होला भोलि के हुने हो, पर्सि के हुने हो, मेरो भविष्य के हुने हो। पौलले नि तिमोथीलाई के भनेको छ याद छ? पौलले तिमोथीलाई यसो भनेको छ, मलाई थाहा छ मैले जुन कुरा उहाँलाई सुम्पेको छु उहाँको दिनसम्म चाहिँ उहाँले त्यसलाई सुरक्षित राख्न सक्ने हुनुहुन्छ। अबको दिनमा नि ठुल्ठुलो कम्पनीहरूले नि, मल्टिनेसनल कम्पनीजहरूले नि कस्तो मान्छेहरूलाई हायर गर्नेवाला छ याद छ तपाईँलाई? डरलाग्दो पढेको, डरलाग्दो सुपर ब्रिलियन्सहरूलाई होइन, तर कम्पनीजहरूले नि अब त्यो मान्छेहरूलाई हायर गर्नेवाला छ हु are at rest. तपाईँको पालो आउँदैछ। तपाईँको छेउको साथीलाई भन्छ मेरो पालो आउँदैछ भन्नुहोस् त, ठुलो पालो आउँदैछ भन्नुहोस्। यस, किनभने प्रभुको तरिका चाहिँ के छ याद छ? प्रभुको तरिका चाहिँ संसारले चाहिँ पहिला बेस्ट दिन्छ, लास्टमा चाहिँ के दिन्छ? हाउडे दिन्छ। प्रभुको तरिका चाहिँ के छ भन्नुहोस् त, पहिला पनि बेस्ट दिन्छ, लास्टमा पनि बेस्ट दिन्छ। तपाईँले फर्स्टको बेस्ट गुमाउनु भयो होला, तर लास्टको बेस्ट चाहिँ 2 गुणा छ यो ग्लोरीभित्र। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यस, यो रेस्टलाई समात्नुहोस्। यस घडी प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको त्यो रेस्टभित्र आउँछु, म तपाईँको रेस्टभित्र आउँछु, म तपाईँको रेस्टभित्र आउँछु। परमेश्वरको वचनले भन्छ कि तिमीहरूको विश्राममा चाहिँ तिमीहरूले विजयतालाई हासिल गर्नेछौ। When you learn to rest in me, जब तिमी ममा अबाइड हुन सिक्छौ अनि मेरो कुरा तिमीमा रहन थाल्छ, then you will have fruits in your life. तिम्रो जीवनमा फल फल्न थाल्छ। यस, त्यो रेस्टमा नि परमेश्वरले अबको जेनेरेसनलाई लाँदै हुनुहुन्छ। अब तपाईँ अनि मेरो वारफेयर चाहिँ नि स्ट्रगलको ठाउँबाट हुँदैन। अब माइटी मान्छे चाहिँ त्यो हुन्छ जुन चाहिँ मान्छेले चाहिँ माइटी रेस्ट गर्न सिकेको हुन्छ। तपाईँलाई रेस्ट गर्नुहोस् भनेको चाहिँ घरमा गएर ओछ्यान लगाएर सुत्नुहोस् भनेको not त्यो होइन, त्यो होइन, त्यो त तपाईँको स्लिप मात्रै हो। रेस्ट भनेको चाहिँ नि जस्तो आँधी बिरेको बिचमा पनि you can sleep. यीशु ख्रिस्टको क्यारेक्टरलाई हेर्नुहोस् न, एक दिन यीशु ख्रिस्ट जाँदै हुनुहुन्थ्यो अनि त्यो समुद्र गालिलको झिलमा डरलाग्दो, गालिलको हो कि कुन चाहिँ झिलमा, एउटा झिलमा डरलाग्दो आँधी बेरी चल्यो। अनि के भयो, यीशु ख्रिस्ट पनि त्यो बोटमा थियो अनि यीशु ख्रिस्ट चाहिँ त्यो बोटमा मजाले सुतिराख्नु भएको थियो। अनि चेलाहरू चाहिँ के भइरहेको थियो, आत्तिरहेको थियो, ओ प्रभु तपाईँ कस्तो खालके प्रभु, ओ प्रभु तपाईँ कस्तो, तपाईँ हाम्रो वास्ता गर्नुहुन्न। आजको दिन हामी त्यही भन्छौँ नि, जब हामी अलिकति आँधी बेरी हुन्छ यीशु ख्रिस्ट चाहिँ हाम्रै बोटमा हुन्छ कि खासमा चाहिँ। अनि प्रभु यीशु ख्रिस्टले चाहिँ हामीलाई हेरिराख्नु भएको हुन्छ, यिनीहरूले मेरो रेस्टबाट केही सिक्छ कि भनेर। तर त्यो चेलाहरूले चाहिँ नि यीशु ख्रिस्टको रेस्टलाई नहेरेर चाहिँ नि त्यो छाललाई हेर्दै थियो, ओ प्रभु तपाईँ त कस्तो गुरु, कस्तो मालिक हुनुहुन्छ, हामी यहाँ डुब्नु आँट्यो, तपाईँले वास्ता गर्नुहुन्न हाम्रो। ए अल्प विश्वासी हो, ओ तिम्रो, ओ यी अफ लिटल फेथ, अलिकति मात्रै विश्वास भएको मान्छेहरू, तिमीले चाहिँ त्यति बेलासम्म त्यो आँधी बेरीलाई भन्न सक्दैनौ, त्यति बेलासम्म चाहिँ त्यो आँधीलाई तिमीले कमान्ड गर्न सक्दैनौ, त्यति बेलासम्म तिमी आफ्नो डेस्टिनीको ठाउँमा उभिनु सक्दैनौ जबसम्म चाहिँ तिमीले मेरो रेस्टलाई सिकेको हुँदैनौ। रेस्टलाई सिक्नुपर्छ अब हामीले। तपाईँले मसँग हिब्रू 4 अध्याय खोल्नुहोस् त, हिब्रू 4 अध्याय, हिब्रू 4:1 के भनेर भनेको छ भने नि, यसकारण उहाँको विश्राममा प्रवेश गर्ने प्रतिज्ञा अझै भइरहेकै हुनाले हामी डराऔँ, नत्र त सायद तिमीहरूमध्ये कुनै घटी भएको देखिनेछ। यहाँ के भन्दैछ भने नि, परमेश्वरले आफ्नो रेस्टभित्र हामीलाई हाल्नु हुने प्रतिज्ञा चाहिँ it is already there, it's still there. अनि त्यो रेस्टलाई तपाईँले इन्कार गरिराख्नु भएको छ भने चाहिँ होसियार भन्दैछ, किनभने त्यो रेस्टदेखि बाहिर चाहिँ तपाईँ निस्किनु भने तपाईँले ग्लोरीलाई बुझ्न सक्नुहुन्न। ग्लोरी चाहिँ तपाईँको लागि फ्यान्टेसी मात्रै हुन्छ, it will just be a fantasy. आजको दिन नि people are living in a world of fantasy. तपाईँलाई थाहा छ आजको मान्छेहरू भर्चुअल वर्ल्डमा जिउँदैछ। भर्चुअल वर्ल्ड चाहिँ के हो भने नि, मान्छे रियल वर्ल्डदेखि जब बाहिर निस्केर कम्प्युटरको त्यो साइबर वर्ल्डमा पस्छ नि, cyber world is made out of virtual thing. आज सबै कुरा भर्चुअल भयो, एभ्रिथिङ हेज बिकम भर्चुअल। केही पनि चाहिँदैन मान्छेलाई, भर्चुअल रियालिटी छ भने भइगयो, उसको कम्प्युटर चाहियो या फोन चाहियो या के चाहियो, त्यो पाएपछि he needs nothing, केही पनि चाहिँदैन, त्यसमै बसेको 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 हुन्छ। अनि भर्चुअल लाइफमा चाहिँ नि अहिलेको जवानहरूले, अहिलेको नानीहरूले सुसाइड गरेको हामीले सुन्दैछौँ नि, किन यस्तो बेसी सुसाइड भएको अरे, किन यिनीहरूले आफैलाई मार्दैछ अरे भन्दाखेरि चाहिँ नि, किनभने भर्चुअल वर्ल्डमा चाहिँ के हुन्छ, ऊ एउटा कम्प्युटरको क्लिकमा एउटा बटन थिच्दाखेरि ऊ यहाँ पर बम पड्किन्छ अनि के हुन्छ, गुन्डा मरिहाल्छ अथवा त्यो फाइटर प्लेन मरिहाल्छ अथवा के हुन्छ, उसको फिङ्गर टिप्समा छ सबै कुरालाई। तर जब त्यो नानी, जब त्यो व्यक्ति चाहिँ नि रियल वर्ल्डमा जान्छ नि, साँच्चीकै वर्ल्डमा जान्छ नि, त्यति बेला माउसको क्लिकले चाहिँ केही पनि हुँदैन। त्यति बेला त्यो क्लिकको आवाज त कसले पनि सुन्दैन। अनि जब त्यो भर्चुअल वर्ल्डको रियालिटी र यो वर्ल्डको रियालिटीलाई उसले फेस गर्छ नि, त्यति बेला के हुन्छ, त्यो मान्छे डिप्रेस्ड हुन्छ अनि त्यो डिप्रेसनले ऊ मृत्युतर्फ बढिरहेको छ। यदि तपाईँहरू कोही पनि यहाँ भर्चुअल वर्ल्डमा जिउँदै हुनुहुन्छ भने तपाईँ त्यसबाट बाहिर निस्किनुहोस्, कम आउट अफ it. परमेश्वरको वचनले भन्छ, दोस्रो कोरिन्थी 6:17 पदले भन्छ, त्यसबाट तिनीहरूको बिचबाट निस्केर आऊ, कम आउट अफ देम, अशुद्ध कुराहरूलाई नछुव, अनि म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूलाई मेरो रेस्टभित्र ल्याउनेछु, म चाहिँ तिमीहरूलाई मेरो विश्राम देखाउनेछु, म चाहिँ त्यो विश्रामभित्र भएको महिमालाई देखाउनेछु। तपाईँभित्र ठुलो लडाइँ मात्रै एभ्री टाइम छ भने नि प्रभुको ग्लोरी चाहिँ नि तपाईँको छेउबाट जान्छ, तपाईँले देख्नै हुन्न। आजको बिहान पनि जान्छ। बाइबलले भनेको छ नि, हरेक बिहान परमेश्वरको करुणा नयाँ हुन्छ, every day the mercies of God is renewed भनेको छ। परमेश्वरको करुणा हरेक बिहान नयाँ हुन्छ अनि त्यो हरेक बिहान नयाँ भएको करुणा चाहिँ नि हाम्रो छेउबाट छिरेर गइरहेको हुन्छ, छेउबाट जान्छ, छेउबाट जान्छ, तर हामी देख्नै सक्दैनौँ, देख्नै सक्दैनौँ, देख्नै सक्दैनौँ। अनि त्यो चेलाहरू जस्तै हामी प्रभुलाई भन्न थाल्छौँ, खै त प्रभु तपाईँ त मेरो बोटमा छ भन्छ त, अन्त तपाईँले त मलाई छोरा भन्नुभएको अरे त, छोरी भन्नुभएको अरे त, यो आँधीले त मलाई डुबाउनु आँट्यो त।
त्यो रेस्टभित्र नि अबको यो जेनेरेसनलाई बोलाउँदै हुनुहुन्छ। जब तपाईँ प्रभुसँग त्यो क्वाइट टाइममा जानुहुन्छ, प्रभुलाई तपाईँले इमान्दारीसँग तपाईँको कुराहरूलाई भन्न थाल्नुहुन्छ नि, उहाँले तपाईँको कुराहरूलाई युज गर्न थाल्नुहुन्छ, उहाँले त्यो तपाईँको कुरालाई हस्तक्षेप गर्न थाल्नुहुन्छ। प्रभु चाहिँ यस्तो प्रभु हुनुहुन्छ कि प्रभुले चाहिँ कसैको जीवनमा जबरजस्ती आउनुहुन्न। He doesn't come by force. उहाँले जहिले पनि ढकढकाउनुहुन्छ। प्रकाश 3:20 लेखेको छ नि, हेर म तिम्रो दैलोमा उभिएर ढकढकाउँदैछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्यो भने चाहिँ म त्यस कहाँ के आउँछु, भित्र आउँछु। अनि के भनेको छ, त्यससँग भोज गर्नेछु। त्यो भोज चाहिँ नि खासमा प्रभुले तयार गर्नुहुन्छ र आएर हामी भित्र प्रभुले तयार गर्नुहुन्छ त्यो भोज चाहिँ। अनि त्यो भोजभित्र चाहिँ प्रभुले हामीलाई लानुहुन्छ। तपाईँले यहुदीहरूको कुरालाई हेर्नु भने बाह्रै बाह्रै महिना नै यहुदीहरूलाई चाड दिएको छ प्रभुले। किन, वाइ, किन चाड दिएको? त्यो चाडले चाहिँ नि उनीहरूलाई रेस्ट गर्नु सिकाउँथ्यो सधैँ। त्यो चाडले चाहिँ उनीहरूलाई आफैलाई स्याङ्क्टिफाई हुन सिकाउँथ्यो। त्यो चाडमा उनीहरू सट्टै त्यसै उफ्रेर पस्नु सक्दैन थियो। त्यो चाडभित्र पस्दै गर्दाखेरि चाहिँ नि उनीहरूको सबै कुरालाई बन्द गर्थ्यो। जस्तो कि उदाहरणको लागि अखमिरे रोटीको चाड चाहिँ नि यहुदीहरूले यस्तो स्ट्रङली फलो गर्दो रहेछ, बजारको सुपर मार्केटमा पनि एउटा पनि खमिर भेटाइनु हुँदैन रहेछ। डल्लै सुपर मार्केट चाहिँ डल्लै खाली गरेर चाहिँ उनीहरूले फेरि फर्स्टदेखि चिज हाल्दो रहेछ टाकटुक कुरालाई। अनि त्यो गर्दै गर्दा के हुँदो रहेछ भन्नुहोस् त, उनीहरूको बजारहरू झकझक झकझक बल्दो रहेछ। घरमा पनि घरको आमाले पनि त्यसै गर्छ अरे, एभ्री कुना पलङ मुनि सिरानी मुनि धरी पनि, अब सिरानी मुनि त कसले पनि खमिर हाल्दैन, तर बाइचान्स है सुत्दाखेरि त्यतिकै आँटा मुछ्दै मुछ्दै हात हालेर निदाइ पठाएर पसेको थियो कि भनेर पनि उनीहरूले त्यो सबै हेर्छ अरे क्या। तर त्यो प्रोसेसमा के हुन्छ भन्नुहोस् त, उनीहरूको घर सफा हुन्छ, सफा। एन्ड then त्यो मिठो गनाउँदै गरेको घरभित्र उनीहरू बसिकन भोज गर्छ। परमेश्वरले गर्नुभएको सबै कुराहरू यति साह्रो पर्फेक्ट छ, यति साह्रो सिद्ध छ, यति साह्रो महिमित छ। I can go on. तपाईँलाई म यहाँबाट उत्पत्तिको किताब च्याप्टर 1 अनि 2 अनि 3बाट म तपाईँलाई त्यो 10 कमान्डमेन्ट्स देखाएको देखाएको गर्न सक्छु, रातभरि पनि देखाउन सक्छु। प्रभुले सबै संसारलाई सृष्टि गर्दाखेरि नि संसारको बिल्डिङ ब्लक चाहिँ नि त्यो लभित्र राखिदिनु भएको रहेछ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई बनाउँदै गर्दाखेरि नि तपाईँभित्र पनि त्यो बिल्डिङ ब्लकलाई परमेश्वरले इन्स्टिट्युट गर्नुभएको छ। अनि बाइबलले भनेको छ, अघि पत्रुसमा हामीले पढ्दै थियौँ, प्रभुले चाहिँ हामीलाई already he has empowered us, हामीलाई शक्ति दिनुभएको छ, हामीलाई शक्ति दिनुभएको छ कि हामी चाहिँ त्यो गडली, त्यो ईश्वरीय जीवन चाहिँ परमेश्वरको सामर्थ्यद्वारा जिउन सक्छौँ, by the glory which has bestowed on us. अनि इफिसी 2:6 पनि भनेको छ नि कि हामी चाहिँ प्रभु येशू ख्रीष्टसँग त्यो स्वर्गीय स्थानहरूमा बसालिएका छौँ। हामी चाहिँ प्रभु येशू ख्रीष्टसँग त्यो ठाउँमा बसिकन रुल गर्छौँ, हामी रेन गर्छौँ। अनि त्यो ठाउँको एक्सेस चाहिँ प्रभुले हामीलाई दिइसक्नु भएको छ। अनि 3 पदमा 2:3 भन्दै थियो, his divine power has granted to us all things that pertain to life and godliness. जीवन अनि भक्तिको लागि चाहिने सबै कुराहरू चाहिँ उहाँको अलौकिक शक्तिले चाहिँ हाम्रो जीवनमा उहाँले हाल्नुभएको छ। उहाँको ज्ञानद्वारा चाहिँ उहाँले हामीलाई आफ्नो महिमा अनि उहाँको सर्वश्रेष्ठतामा बोलाउनु भएको छ। It is by his knowledge. उहाँको ज्ञानद्वारा चाहिँ परमेश्वरले आफ्नो ज्ञानमा अनि सर्वश्रेष्ठतामा तपाईँलाई बोलाउनु भएको छ। You are made for excellence. तपाईँ चाहिँ एक्सिलेन्सको लागि बनाइनु भएको हो, सर्वश्रेष्ठ हुनको लागि बोलाइएको हो, तपाईँ चाहिँ रुल गर्नको लागि बोलाइएको हो। अनि त्यो रुल गर्नको लागि जुन चाहिँ सामर्थ्य छ स्वर्गले अलरेडी दिइसकेको छ। It's already given, दिइसकेको छ। You just need to access. तर त्यो एक्सेस चाहिँ यीशु ख्रीष्टसँगको हिँडाइबाट आउँछ। अनि फेरि नेक्स्टमा भनेको छ है, by which he has granted us his precious and very great promises, so that through them you may become the partaker of his divine nature, having escaped from the corruption that is in the world because of the sinful desire. अनि प्रभु येशू ख्रीष्टको त्यो महान प्रतिज्ञाद्वारा चाहिँ उहाँले चाहिँ हामीलाई उहाँको त्यो अलौकिक प्रवृत्ति अथवा उहाँको त्यो महिमाको प्रवृत्तिको हिस्सेदार हुनको लागि प्रभुले बोलाइसक्नु भएको छ। It is already given unto us, दिइसकेको छ उहाँको डिभाइन नेचरले। किन अरे भन्दाखेरि चाहिँ नि यो संसारको पापमय करप्सनको त्यो नेचरदेखि चाहिँ हामी बाहिर निस्केर आओस् भनिकन। सो प्रभुले तपाईँलाई नि त्यो कन्सिक्रेसनमा बोलाउँदै हुनुहुन्छ। मलाई थाहा छ यहाँ तपाईँहरू थुप्रैजनाले यो कुरा बुझ्नु भएको छैन, तर तपाईँले नबुझ्नु हुनेहरूलाई म फेरि अर्को सिम्पल भाषामा भन्न चाहन्छु। प्रभुले तपाईँलाई संसारदेखि अलग हुनुको लागि बोलाउनु भएको छ। He's called you for that. किन भन्दाखेरि चाहिँ नि, किनभने यीशु ख्रीष्ट चाहिँ यति साह्रो महिमित हुनुहुन्छ। तपाईँले when you look at the stars, बाहिरको ताराहरूलाई हेर्नुहोस्, बाहिरको ग्यालेक्सिजलाई हेर्नुहोस्, स्टार सिस्टमलाई हेर्नुहोस् है, त्यहाँ भएको सबै कुरालाई हेर्दा यति साह्रो त्यो भास्ट एउटा ट्यापेस्ट्री छ, एउटा यति साह्रो बृहत् ठुलो आकाश छ, ब्रह्माण्ड छ, जुन चाहिँ ब्रह्माण्डलाई चाहिँ हामी बुझ्नु सक्दैनौँ। We can never understand. त्यो लुई गिग्लो भन्ने मान्छेले नि उसको त्यो एउटा मेसेजमा ब्युटिफुल्ली देखाएको छ क्या। यो हामी जुन चाहिँ सोलर सिस्टमभित्र पस्छ नि, मिल्की वे भन्छ नि, मिल्की वे चाहिँ यति साह्रो ठुलो छ अरे। मिल्की वेको वान एन्डदेखि अर्को एन्डसम्म पुग्नु चाहिँ लाइटलाई पनि 1 लाख वर्ष लाग्छ अरे। लाइटलाई, जुन चाहिँ लाइट चाहिँ एक सेकेन्डमा 3 लाख किलोमिटरको स्पिडमा ट्राभल गर्छ नि, त्यो लाइटलाई पनि एउटा छेउदेखि अर्को छेउमा पुग्नुलाई चाहिँ 1 लाख इयर लाग्छ अरे, 1 लाख वर्ष लाग्छ अरे। त्यस्तो ठुलो ब्रह्माण्ड चाहिँ त्यो चाहिँ नि एभ्री एभ्री फ्यु सेकेन्ड चाहिँ जन्मिन्छ। प्रभुको वचनले भन्दैछ, जब प्रभु बोल्नुहुन्छ नि, उहाँको मुखबाट ताराहरू जन्मिन्छ। त्यस्तो महान परमेश्वरको महिमा चाहिँ कस्तो होला, कस्तो चाहिँ होला त्यो महिमा, कस्तो ठुलो चाहिँ महिमा होला। अनि बाइबलले चाहिँ के भन्दैछ भने नि, त्यो महिमाको पार्टेकर्स हुनको लागि, त्यसको सहभागी हुनको लागि चाहिँ प्रभुले हामीलाई बोलाउनु भएको छ। प्रभुले तपाईँलाई त्यो कुराको लागि बोलाउनु भएको छ त। तपाईँ त त्यसै बनिनु भएको होइन त, हरेस खानुको लागि बनिनु भएको होइन, ठोक्कर खानुको लागि बनिनु भएको होइन, अटेरी हुनको लागि बनिनु भएको होइन, रिबेल गर्नको लागि बनिनु भएको होइन, निन्दा गर्नको लागि बनिनु भएको होइन। त्यो चाहिँ that is the nature of corruption. त्यो सिनफुल नेचर अफ करप्सनबाट चाहिँ प्रभुले भन्नुहुन्छ, तिमी त्यसबाट एस्केप हो, त्यसबाट बाहिर निस्क, किनभने मेरो महिमाले चाहिँ तिमीलाई एम्पावर गरेको छ। It has empowered you. तिमी सशक्त भएका छौ मेरो महिमाले। अनि परमेश्वरको वचन हागैले भन्दछ, अब यो अन्तको दिनमा चाहिँ नि परमेश्वरको महिमाले चाहिँ पृथ्वीलाई प्रभुले भर्दै हुनुहुन्छ। मान्छेले भन्दैछ ला विनाश आयो, संसार नाश हुनु आँट्यो। हो ठिकै हो, एकपट्टिबाट ठिकै हो, तर त्यो सँगसँगै के हुँदैछ, प्रभुको महिमा पनि आउँदैछ। मिश्र देशमा चाहिँ कालो अँध्यारो आउँदै थियो, तर गोसेनको प्रदेशमा चाहिँ के थियो, उज्यालो थियो। मिश्र देशमा चाहिँ नि छाम्नु सक्ने कालो अँध्यारो थियो। I don't know कस्तो हुन्छ छाम्नु सक्ने, तर बाइबलमा चाहिँ त्यसो लेखेको छ, it could be felt. यति साह्रो अँध्यारो थियो अरे, छाम्नु सक्ने त पर्दा जस्तै आयो होला, भन्नु मतलब है एउटा पर्दा जस्तै आयो होला, यसो छाम्दा पर्दा छाम्नु सक्छ नि, त्यस्तै तपाईँलाई एउटा बोराले छोपिदियो भने कस्तो अँध्यारो हुन्छ है, त्यस्तै थियो होला सायद त्यो अँध्यारो। तर अर्कोपट्टि गोसेनमा चाहिँ के थियो, महिमा थियो, ग्लोरी थियो। अनि त्यो ग्लोरीले चाहिँ नि प्रभुले अब पृथ्वीलाई भर्दै हुनुहुन्छ, पृथ्वीलाई भर्दै हुनुहुन्छ। अनि त्यो ग्लोरीभित्र चाहिँ नि परमेश्वरले चाहनुहुन्छ तपाईँले पार्टेक गर्नुपर्छ। प्रभुको इच्छा हो कि तपाईँ चाहिँ त्यो महिमाको हिस्सेदार हुनुपर्छ, हिस्सेदार। परमेश्वरले त्यो एउटा पर्फेक्ट स्वर्गीय इन्भाइरोमेन्टलाई यो पृथ्वीमा ल्याउँदै हुनुहुन्छ। किन why millennial kingdom? अहिले हामी त्यसको विषयमा तपाईँलाई सिकाउनु पनि चाहँदैनौँ, सक्ने टाइम पनि छैन। तर मिलेनियल किङडम हुन्छ भनेको छ एक दिन चाहिँ यो पृथ्वीमा हामीले 1000 वर्ष राज्य गर्छ अरे, त्यति बेला नयाँ यरुसलेम आउँछ अरे, यरुसलेम चाहिँ वर्ल्डको क्यापिटल हुन्छ अरे। किन वाइ? मैले सधैँ सोच्ने गर्थेँ किन चाहिँ प्रभुले सिधै नलगिहालेको होला, सिधै लाँदा पनि हुन्थ्यो त, कुरा खतम हुन्थ्यो त भन्दाखेरि चाहिँ, किनभने प्रभुले हामीलाई एडमिनिस्टर गर्न सिकाउने त्यत्रो ठुलोको त्यो मिल्की वे छ नि, त्यो मिल्की वेलाई चाहिँ प्रभुले एडमिनिस्टर गर्न सिकाउनुहुन्छ। हामीले एउटा सानो जमिनको टुक्रा दियो भने त हामी मान्छेहरू कति झगडा पर्छ है। एकैचोटि त्यो मान्छेलाई मिल्की वे दियो भने कस्तो हुन्छ? जस्ट इमेजिन तपाईँलाई चाहिँ मिल्की वेको हिस्सेदार बनाइदियो, तपाईँले भनेको सबै चल्छ भने कस्तो हुन्छ होला? ताराहरू ठोकिएर है, प्लानेटहरू भत्केर है, मिलाउँदा मिलाउँदै हुन्छ होला। सो प्रभुले नि त्यो क्यारेक्टर डेभलप गर्दै हुनुहुन्छ अहिले नै उहाँको ग्लोरीमा, जसमा कि तपाईँ त्यो हिस्से जस्ट म इमेजिन गर्छु कि म युसुफ मनपर्छ मलाई, किनभने युसुफलाई नि जब प्रभुले त्यो झ्यालखानमा लानुभयो नि, त्यो झ्यालखानभित्र गर्दै पस्दै गर्दाखेरि नि त्यो झ्यालखानभित्र उसलाई निकालिदिएको थियो, लाज भएको थियो, पोतिफरको पत्नीले दोष लगाएर पसेको थियो। तर त्यो भित्र बसेर चाहिँ प्रभुले यहाँ आइज त, म तँलाई हिसाब गर्न सिकाउँछु, त्यो मिश्र देशको नि कुन चाहिँ ठाउँमा चाहिँ गोदाम बनिनुपर्छ त्यो पनि सिकाउँछु। थाहा थिएन नि, ऊ मिश्र देशको मान्छे नै त्यो, ऊ त कहाँ अर्कै कनान देशको मान्छे थियो है। अनि उसलाई सिकाउँदै हुनुहुन्थ्यो, तैँले चाहिँ नि यो डाँडामा चाहिँ नि त्यो फुडको गोडाउन बनाउनु ल, किनभने यहाँ चाहिँ घाम पनि ठिक्कै पस्छ अनि यो ठाउँमा चाहिँ हावा पनि ठिक्कै लाग्छ, यो चाहिँ अलिकति डाँडा भएको कारणले गर्दा मुसाहरू पनि साह्रै आउँदैन, तैँले यहाँ बनाउनु। प्रभुले त्यो ब्लु प्रिन्ट चाहिँ कहाँ देखाउँदै हुनुहुन्थ्यो नि, त्यो प्रिजन सेलभित्र उसलाई देखाउँदै थियो। राजाको अगाडि त जब जान्छस् नि, तैँले यो ड्रिमलाई चाहिँ यस्तो प्रकारले भन्नु, किनभने त्यो एकदमै घमण्डी छ कि त्यसलाई अब तैँले तेरो भाषामा भन्ने छ भने बुझ्दैन, उसकै भाषामा भन्नुपर्छ। त्यसले गर्दा तैँले यो वर्ड्सहरूलाई युज गर्नुपर्छ। महिमाको कुरा नि त्यो प्रिजन सेलभित्र उसको जीवनमा खोलिँदै थियो। सायद तपाईँ एउटा प्रिजनको ठाउँमा आफैलाई भेटाउँदै हुनुहुन्छ होला, तर यदि तपाईँले बुझ्नु भने प्रभुले त्यहीँभित्र पनि एउटा महिमालाई खोल्दै हुनुहुन्छ। किनभने अब हामी ठुलो कुराहरूलाई एडमिनिस्टर गर्नेवाला छौँ, ठुलो कुराहरूलाई। तपाईँले समात्नुहोस् त यसकारण तपाईँको कुरालाई, केही कुरा खोलिँदैछ। यस, समथिङ is opening. केही कुरा तपाईँको लाइफमा एडमिनिस्ट्रेसन खोलिँदैछ। प्रशासन, शक्ति, अधिकार, गौरव अनि महिमा तपाईँको जीवनमा खोलिँदैछ। यस, त्यो कुरालाई तपाईँले समात्न थाल्नुहोस्, किनभने तपाईँले आज जुन कुरालाई यहाँ सुन्नुभएको छ, यो कुरालाई चाहिँ तपाईँले अनन्ततासम्म पनि यो चाबीलाई तपाईँले खोल्न सक्नुहुन्छ। प्रभुले मत्ती 16:19 भन्नुभयो, I give you the keys, म चाहिँ तिमीलाई राज्यको चाबीहरू दिन्छु, अनि यो चाबीले चाहिँ तिमीले जे कुरालाई पनि खोल्न सक्छौ त्यो खोलिन्छ, अनि जे तिमीले बन्द गर्छौ त्यो चाहिँ बन्द हुन्छ। यस, किन रेस्ट तपाईँलाई थाहा छ? किन रेस्टमा चाहिँ नि you will find revelation of Christ, यीशु ख्रीष्टको प्रकाश भेटाउनुहुन्छ। यूहन्ना 6 अध्यायमा जाँदाखेरि नि यूहन्ना 6:60 यसरी भन्छ, त्यो दिनदेखि धेरैजना यीशु ख्रीष्टसँग हिँड्नु छोड्यो, थुप्रैजना मान्छेहरू। किनभने यीशु ख्रीष्टले नि अचम्मको कुरा गर्नुभयो, मेरो शरीर चाहिँ रोटी हो, मेरो रगत चाहिँ दाखमद्य हो, खाने कुरा हो भने बेचा भयो मान्छेहरू। के भन्छ भन्छ यो मान्छेले, आज त रोटी नखाउने रहेछ यो मान्छेले, जाउँ भनेर फर्क्यो। त्यो दिनदेखि हौडे हौडे कुरा गर्नु थालेछ यो मान्छेले पनि, अब अर्कै अर्कै ऱ्याममा पुगेछ ऊ मात्रै भनेर सायद भन्यो होला है। थुप्रैजनाले छोड्यो। अनि यीशु ख्रीष्टलाई नि, यीशु ख्रीष्टले चेलाहरूलाई सोध्नुभयो, सबैजनाले छोडेर गयो त, what about you, के भन्छौ तिमीहरू? पत्रुसले मिठो जवाब दिएको छ, प्रभु तपाईँ बाहेक हामी कहाँ जानु, किनभने तपाईँसँग जीवनको कुरा छ। तपाईँको बारेमा थुप्रै कुरा म जान्दिनँ, तर एउटा कुरा चाहिँ म जान्दछु, तपाईँसँग जीवनको कुरा छ। अनि एक दिन त्यही पत्रुसलाई प्रभुले सोध्नुभयो क्या, को हो मानिसको पुत्रको विषयमा के भन्छ अरूहरूले? अनि कसैले भन्यो तपाईँलाई त मिराकल वर्कर भन्छ नि, तपाईँलाई त एलिया भन्छ, कसैले कसैले बप्तिस्मा दिने यूहन्ना भन्छ, कसैले रुन्चे यूहन्ना यर्मिया भन्छ, के के भन्छ भन्छ। तिमी के भन्छौ? मत्ती 16 अध्यायमा प्रभुले सोध्नु भएको छ। अनि उसले भन्यो, you are the son of God, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुभयो, तिमीलाई यो रेभलेसन चाहिँ तिम्रो बुद्धिबाट आएको होइन, it has come from the Father, पिताबाट आएको छ। जब तिमीले पिताको रेस्टलाई देख्यौ, त्यो रेभलेसन चाहिँ तिम्रो जीवनमा खोलियो। अनि म तिमीलाई भन्छु, I give you the keys. प्रभुले नि त्यो दिन पत्रुसलाई एउटा चाबी दिनुभयो। अनि पत्रुसलाई के भन्नुभयो याद छ? म तिमीलाई त्यो चाबी दिँदैछु, यो चाबीले चाहिँ तिमी जे पनि खोल्न सक्छौ, अनि जे कुरालाई पनि तिमीले के गर्न सक्छौ, बन्द गर्न सक्छौ। तपाईँले जे कुरालाई पनि खोल्न सक्नुहुन्छ, तपाईँलाई थाहा छ, you can open anything, अनि तपाईँले जे कुरालाई पनि बन्द गर्न सक्नुहुन्छ। तर त्यो बन्द गर्ने अनि खोल्ने तरिका चाहिँ कहाँबाट बुझ्नुहुन्छ भने नि, जब तपाईँ यीशु ख्रीष्टसँग रेस्टभित्र बस्नुहुन्छ। सो प्रभुले नि अन्तको दिनमा म ललाई रिस्टोर गर्छु, मेरो महिमालाई ल्याउँदै गर्दाखेरि त्यो मेरो स्वर्गको महिमा र पृथ्वीको महिमालाई जब म जोड्दै गरेको हुन्छु, त्यति बेला चाहिँ म चाहिँ त्योभन्दा अगाडि चाहिँ ललाई इन्स्टिट्युट गर्छु भनेको कारण नै त्यही हो। किनभने नि जब हामीले परमेश्वरले संसारलाई सृष्टि गर्दै गर्दाखेरि परमेश्वरले जुन चाहिँ सिद्धान्तमा संसारलाई सृष्टि गर्नुभएको थियो, त्यो सिद्धान्तलाई बुझ्नु थाल्यो भने नि तपाईँले तपाईँको पढाइमा पनि त्यो लाउनु थाल्नुहुन्छ। तपाईँ एउटा स्टुडेन्ट हो भने तपाईँको पढाइमा पनि तपाईँले त्यो लाउन थाल्नुहुन्छ, तपाईँ मेहनत गर्न थाल्नुहुन्छ अनि प्रभुलाई भरोसा गर्न थाल्नुहुन्छ, तपाईँ परिश्रम प्रभुलाई विजडम माग्न थाल्नुहुन्छ। तपाईँ आत्तिएर किताब बोकेर यताउति दगुर्नुहुन्न, तर तपाईँले भन्नुहुन्छ, प्रभु म यहाँ पर्खिँदैछु, अब तपाईँले मलाई रेभलेसन दिनुहोस्, यो एटम बनाउने प्रभु त तपाईँ नै हुनुहुन्छ, मलाई बुझ्नु दिनुहोस्, यो सेल्सलाई बनाउने प्रभु तपाईँ नै हुनुहुन्छ, त्यो सङ्ख्याको सारहरू बनाउनु हुने प्रभु तपाईँ नै हुनुहुन्छ, let me understand this. त्यहाँ बस्नुहुन्छ नि, तपाईँको माइन्डमा अलौकिक विजडम खोलिन्छ। एकजना मान्छे जर्ज वासिङटन भन्ने मान्छेको विषयमा सायद मैले तपाईँलाई भनेँ होला, तर त्यो मान्छेले नि प्रभुसँग विजडम मागेछ। एउटा गरिब किसान थियो, अनि त्यो गरिब किसानले प्रभुलाई विजडम माग्यो, अनि प्रभुले नि उसलाई एउटा बदामलाई लिएर विजडम दिनुभयो। अनि अमेरिकामा चाहिँ एउटा काउन्सिल छ, त्यो काउन्सिलमा चाहिँ संसारको ज्ञानी ज्ञानी मान्छेहरूलाई चाहिँ नि 5 मिनट बोल्नु दिन्छ। त्यो काउन्सिलभित्र पुग्नुलाई मान्छेले थुप्रो टेस्ट क्वालिफाई गरेर जानुपर्छ। अनि यो मान्छे उभिएर बोल्यो, 5 मिनट मात्रै छ, ज्ञानी ज्ञानी प्रेसिडेन्टहरू, साइन्टिस्टहरू, रिसर्चर्सहरू, फन्डिङ गर्ने मान्छेहरू बसेको छ, क्यापिटलिस्टहरू बसेको छ। अनि उसले उभिएर बोल्न थाल्यो, उसले त बदामको विषयमा भन्न थाल्यो। उसको 5 मिनट सक्यो, उसले घडी हेऱ्यो, अनि त्यहाँको त्यो चेयरम्यानले भन्यो, होइन तिमी बोल, तिमीलाई आज जति बोल्नु मन छ बोल, आज कोही पनि बोल्नु पाउँदैन। त्यो मान्छेले बोल्नु थाल्यो। त्यो मान्छेले नि बदामको नि 30वटा प्याटेन्ट बनायो, अनि अमेरिकाको इकोनोमीलाई त्यो मान्छेले के गरिदियो, चेन्ज गरिदियो डल्लै इकोनोमीलाई।
अनि त्यो मान्छेको नि पुस्ता दर पुस्ता आज धनी छ, किनभने त्यो मान्छेले के गर्यो? परमेश्वरलाई विजडम माग्यो। That is rest, that is rest, that is glory. सायद तपाईँ कुनै डिसिसनमा हुनुहुन्छ होला, कतिजना विवाहको डिसिसनमा तपाईँ स्ट्रगल गरिराख्नु भएको होला, तपाईँले चुज गरिराख्नु भएको होला, this that criteria भइरहेको होला, तर तपाईँ रेस्टमै हुनुहुन्न। म तपाईँलाई भन्छु बी इन रेस्ट, किनभने तपाईँको विवाह चाहिँ यस्तो ठाउँ हो कि जहाँबाट तपाईँ फर्किनु सक्नुहुन्न। तपाईँ क्लास 10को इक्जाम फेल भएर फेरि रि-इक्जाम दिएको जस्तो हुँदैन त्यो। पर्खिनुहोस्, be in rest, ask him, उहाँले बताउनुहुन्छ, because there comes glory. त्यहाँ चाहिँ नि परमेश्वरको सेकाइना ग्लोरी आउँछ। तपाईँले भन्नुहोस्, प्रभु मेरो विवाहभित्र अब सेकाइना ग्लोरी आउनुपर्छ, तपाईँको रेस्ट आउनुपर्छ। जब तपाईँले त्यो भन्न थाल्नुहुन्छ नि, त्यो रेस्टले काम गर्न थाल्छ, त्यो रेस्टले इन्स्टिट्युट गर्न थाल्छ, त्यो रेस्टले नि मान्छेहरूको जीवनमा एउटा खुल्दुली मचाउन थाल्छ। तपाईँ यहाँ रेस्ट गर्नुहुन्छ। बाइबलमा मलाई त्यो लेखाइ साह्रै मनपर्छ। एउटा किसानको बारेमा भनेको छ, अनि यसो भनेको छ, एक दिन एउटा बिउ छर्ने मान्छेले नि बिउ छर्यो अरे, अनि गएर सुत्यो भनेर लेखेको छ। तर जब कटनीको समय आयो, उसले गएर कटनी गर्यो भनेको छ। वाह, उसलाई थाहा छैन अरे त्यो बिउ कसरी उम्रिन्छ, तर कटनीको समय आउँछ। जब तपाईँ रेस्ट गर्नु सिक्नुहुन्छ नि, तपाईँको लाइफमा हार्भेस्टको टाइम चाहिँ स्योर छ, ग्यारेन्टेड हो। तर तपाईँ रेस्टमा हुनुहुन्न नि, तपाईँको no harvest, no rest no harvest भन्नुहोस् तपाईँको छेउको साथीलाई। यस, प्रभुले तपाईँको जीवनमा रेस्ट ल्याउन चाहनुहुन्छ। प्रभुले त्यो कुरालाई नि तपाईँको लाइफको प्रिन्सिपल बनाएर जिउन सिकाउनुहुन्छ। किनभने जब प्रभुलाई विश्वास गर्ने मान्छेहरू नि अब यो सिद्धान्तको ठाउँमा आएर उभिन थाल्छ, सानोदेखि नै तपाईँ चाहिँ एउटा अलग्गै जाति बनिनुहुन्छ, अलग्गै एकदमै अर्कै जेनेरेसन। मैले भने नि 1940sमा यो मान्छेहरूलाई चिल्ड्रेन अफ लाइट भनेर भनिन्थ्यो, अर्कै जाति थियो। तरवारले टाउको काट्दा पनि काटिँदैन, बुलेटले सुट गर्दाखेरि पनि केही हुँदैन, बुलेट नै पार भएर जान्छ। हिजो अस्ति म एकजना व्यक्तिसँग मैले ट्रान्सलेसन गर्दै थिएँ, उसको हस्बेन्डको बारेमा उसले भन्दै थिए, प्रभुले त्यो उसलाई यति साह्रो चलाउनु भएको मान्छे रहेछ, डेभ ब्रायन भन्ने, डेभ ब्रायन अरे सरी, ब्रुस एलेन भन्ने। त्यो मान्छेलाई नि प्रभुले जब चलाउन थाल्यो नि, त्यो मान्छे ट्रान्सप्यारेन्ट हुँदो रहेछ। जब प्रभुको ग्लोरी उसको लाइफमा देखा पर्न थाल्छ नि, अनि त्यो चाहिँ एकदमै डकुमेन्ट गरेर ल्याबमा हेरेर त्यो फोटो चाहिँ डक्टर्ड हो कि होइन, एडिट गरेको हो कि होइन, त्यो पनि हेरेर उनीहरूले हेऱ्यो, होइन त्यो डक्टर्ड फोटो होइन, एडिटेड फोटो होइन, it's a real photo. किनभने नि मान्छेहरू नि त्यो ग्लोरीभित्र पस्दैछ। तपाईँ जब त्यो रेस्टभित्र, आजको दिनमा नि ट्रान्सलेसन, टेलिपोर्टेसन भन्ने कुराहरू भन्दाखेरि नि मान्छेलाई पुरा हाँस उठिरहेको छ, यिनीहरू के कुरा गर्दैछ गर्दैछ भनेर। तर त्यो ग्लोरी खोलिसकेको छ, त्यो ग्लोरी खोलिसकेको छ। त्यो महिमा चाहिँ नि, त्यो त महिमाको एउटा सानो छिटा मात्रै हो, महिमाको एउटा सानो लेभल मात्रै हो त्यो। तर त्यो सानो लेभलभित्र पनि हामीले पस्दाखेरि नि हामीलाई ट्राभल नै गर्नु पर्दैन। सोच्नुहोस् त कस्तो हुन्छ होला तपाईँको life when you don't need to travel. तपाईँ घरमा बसिरहेको बेलामा विदिन नेक्स्ट सेकेन्ड तपाईँ क्लासरुममा पुग्नुहुन्छ। You don't need to travel. तपाईँले ट्याक्सी भाडा पनि तिर्नु पर्दैन, तपाईँको लुगा पनि मैला पर्नु पर्दैन, लाइनमा पनि उभिनु पर्दैन, तपाईँको पासपोर्टमा भिजा पनि लाग्नु पर्दैन। कस्तो हुन्छ होला? How will that glory be? अब त्यो कुरा हुँदैछ अलरेडी, it's already happening. थुप्रै अस्ति म एकजना दार्जिलिङको पास्टरसँग बात गर्दै थिएँ, उहाँको लाइफमा त्यो कुरा भइरहेको छ। उहाँले भन्दै हुनुहुन्थ्यो, म यो दिनहरूमा यस्तो कुराहरूलाई एक्सपिरियन्स गर्दैछु, it's happening. हाम्रै गाउँमा हुँदैछ, हाम्रै घरमा हुँदैछ, हाम्रै आँगनमा हुँदैछ। सो तपाईँले विश्वास गर्नु भने वाट, के तपाईँको अविश्वासले परमेश्वरको कुरालाई रद्दी तुल्याउँछ? सक्दैन। If anybody doesn't believe, उसको अविश्वासले चाहिँ परमेश्वरको कुरालाई रद्दी तुल्याउनु सक्दैन। I am so sorry to say that. सक्दैन, सक्दैन। परमेश्वरको ग्लोरी आएको छ, अनि त्यो ग्लोरीभित्र परमेश्वरले आफ्नो रेस्टको पोर्टलद्वारा तपाईँको जीवनमा खोल्दै। मलाई थाहा छ मेरो समय सकिएको छ है, तर म यस घडी तपाईँलाई एकैछिन प्रार्थनामा डोर्याउन चाहन्छु। यस घडी यो प्रार्थनामा तपाईँ दोहोरिँदै गर्दाखेरि तपाईँको फर्स्ट टु प्रिन्सिपल आज जो तपाईँले सिक्नुभयो, you shall have no other gods before me. तपाईँ चाहिँ रुल गर्नलाई बनिनु भएको हो। You are made to rule and share the glory with Jesus Christ. यीशु ख्रिस्टसँग महिमा बाँड्नको लागि प्रभुले तपाईँलाई बनाउनु भएको हो। सेकेन्ड कुरा हामीले सिक्यौँ, तपाईँलाई चाहिँ परमेश्वरले आफ्नो रेस्टमा बोलाउँदै हुनुहुन्छ, किनभने त्यो विश्रामभित्र चाहिँ परमेश्वरको महिमा तपाईँको जीवनमा खोलिनेछ। यस घडी तपाईँले आफ्नो हृदयलाई तयारी बनाउनुहोस् अनि तपाईँले प्रभुको अगाडि आफैलाई लानुहोस्। यस घडी भन्नुहोस्, प्रभु आज मलाई जुन कुराहरूले रुल गर्दैछ, अब त्यो रुल गर्दै गरेको कुराहरूलाई म मेरो जीवनबाट निकाल्दैछु।
तपाईँले भन्न थाल्नुहोस् त्यो कुरामाथि, तपाईँको डेस्टिनीलाई बोल्न थाल्नुहोस्, आफैमाथि तपाईँको डेस्टिनीलाई तपाईँले घोषणा गर्न थाल्नुहोस्, भन्न थाल्नुहोस्, I am made to rule अनि I am going to rule and reign with Jesus Christ in his glory, in his excellence, in his fullness. उहाँको महिमामा, उहाँको सर्वश्रेष्ठतामा, उहाँको पूर्णतामा चाहिँ म यीशु ख्रिस्टसँग अब राज्य गर्न थाल्नेछु, यीशु ख्रिस्टसँग राज्य गर्न थाल्नेछु। लर्ड अफ फादर, प्रभु आज जतिजनाले प्रभु आफ्नो जीवनलाई यो ठाउँमा ल्याइकन तयारी बनाउँदै हुनुहुन्छ प्रभु, तपाईँले त्यो हरेक हृदयलाई तपाईँले देख्दै हुनुहुन्छ। म यो भन्दै गर्दाखेरि एउटा ठुलो क्लाउड अफ ग्लोरीलाई यो ठाउँमा आउँदै गरेको देख्दैछु। यस, त्यो क्लाउड अफ ग्लोरी चाहिँ कसरी आएको छ भने त्यसको अनुहार चाहिँ, त्यो ग्लोरीको अनुहार चाहिँ एउटा चिलको बिक जस्तै म देख्दैछु। तर त्यो अनुहारको पछाडि चाहिँ यस्तो ठुलो बादल छ, त्यो चाहिँ it's like a feather of an eagle, त्यो चिलको टाउकोमा भएको प्वाकहरू जस्तो छ। तर त्यो राम्रोसँग निहार्दै गर्दाखेरि चाहिँ it is the cloud of glory, त्यो चाहिँ महिमाको बादल हो। अनि त्यो महिमाको बादल चाहिँ यस घडी तपाईँको छेउमा आइरहेको छ। Yes, God is taking you to a new level. परमेश्वरले तपाईँको जीवनको तपाईँको गहिराई तपाईँको कुराहरूलाई तपाईँले समात्न थाल्नुहोस्। भन्नुहोस्, प्रभु अब यो कुरालाई म समात्दैछु। भन्न लाग्नुहोस्, तपाईँको मुखलाई खोल्नुहोस् अनि भन्नुहोस्, प्रभु म तपाईँको त्यो अधिकार गर्ने ठाउँभित्र म पस्दैछु। भन्न थाल्नुहोस्, प्रभु त्यो अधिकार गर्ने ठाउँभित्र म पस्दैछु। अब तपाईँले दिनुभएको अधिकारलाई पुज्ने होइन, तपाईँले दिनुभएको सफलतालाई पुज्ने होइन, तपाईँले दिनुभएको गुडनेसलाई मैले पुज्ने होइन, तर प्रभु अब म त्यसलाई रेन गर्न थाल्छु। अब त्यो कुरालाई म अधिकार गर्न थाल्छु अनि त्यो अधिकारलाई चाहिँ प्रभु म तपाईँको अगाडि सरेन्डर गर्छु। ओ यस लर्ड, ओ तपाईँको मुखलाई खोल्नुहोस् यस घडी। मेरो प्रिय भाइ बहिनीहरू, आफ्नो हृदयलाई खोल्नुहोस् यस घडी। Yes, open your heart, open your heart. कठोर नबनाउनुहोस्, कठोर नबनाउनुहोस् तपाईँको हृदयलाई, कठोर नबनाउनुहोस्, कठोर नबनाउनुहोस्। यस, उहाँले तपाईँलाई आफ्नो रेस्टमा, आफ्नो विश्रामभित्र प्रवेश गराउन चाहनुहुन्छ। उहाँले तपाईँको जीवनमा तपाईँलाई त्यो प्लेस अफ रेस्टमा लान चाहनुहुन्छ, विश्रामको त्यो ठाउँमा, जुन ठाउँबाट चाहिँ तपाईँले त्यो लडाइँहरूलाई सजिलैसँगले जित्न सक्नुहुन्छ। त्यो ठाउँबाट चाहिँ तपाईँ विजयता भन्दा पनि महान हुनुहुन्छ। त्यो ठाउँ चाहिँ त्यो ठाउँ हो जुन ठाउँ चाहिँ तपाईँ यीशु ख्रिस्टसँग त्यो हेभनली प्लेसेसहरूमा बस्नु भएको छ। अब यो ठाउँलाई समात्न थाल्नुहोस्, भन्नुहोस्, प्रभु यसलाई म मेरो बनाउँछु। यस, भन्न थाल्नुहोस्। यस, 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 यो कुरालाई भन्न थाल्नुहोस्। ओ लर्ड अफ फादर, ओ प्रभु, धेरैजनाको मनमा त्यो अनरेस्ट चलिरहेको छ, त्यो लडाइँ चलिरहेको छ, त्यो सङ्घर्ष चलिरहेको छ। I command in the name of Jesus Christ, यीशु ख्रिस्टको नाममा म आज्ञा गर्दछु, let that unrest be broken right now. यसै गरी ओ त्यो हरेस खाएको कुरालाई, त्यो अनरेस्टलाई यीशुको नाममा तोडिने आज्ञा गर्दछु। I command in the name of Jesus Christ, let it be broken right now, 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 let it be broken right now. Oh, I set them free in the name of Jesus. यीशुको नाममा म स्वतन्त्र गराउँदछु, त्यो विश्रामको ठाउँमा बोलाउँदछु, विश्रामको ठाउँमा बोलाउँदछु, विश्रामको ठाउँमा बोलाउँदछु। Lord, I release the anointing of your rest. प्रभु तपाईँको विश्रामको अभिषेकलाई म रिलिज गर्दछु, तपाईँको विश्रामको अभिषेकलाई म रिलिज गर्दछु, तपाईँको विश्रामको अभिषेकलाई म रिलिज गर्दछु, तपाईँको विश्रामको अभिषेकलाई म रिलिज गर्दछु। ओ तपाईँको विश्रामको अभिषेकलाई म रिलिज गर्दछु, विश्रामको नियतिलाई म बोल्दछु। Oh, I speak the destiny of rest. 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 Oh, yes, Lord. Oh, yes, Lord. Oh, yes, Lord. Oh, yes, Lord. Oh, Lord, oh, Father. प्रभु यहाँ धेरैजना युसुफ जस्तै त्यो प्रिजन सेलमा छ। उनीहरूले दोष पाएका छन् व्यर्थैमा, अनि उनीहरू त्यो प्रिजन सेलमा बसिकन तपाईँलाई सोधिरहेको छ, why lord, मैले त असल जीवन जिउँदै थिएँ, के भयो, what happen to my faith? आज तपाईँहरू धेरैजनाको जीवनमा त्यो ब्लू प्रिन्टको स्क्रलहरू खोलिँदै गरेको म देख्दैछु। यस, वास्तवमा त्यो तपाईँको प्रिजन होइन मेरो प्रिय भाइ बहिनीहरू हो, वास्तवमा त्यो चाहिँ तपाईँको रेस्ट हो। यस, तपाईँको रेस्टमा प्रभुले त्यो ब्लू प्रिन्टलाई खोल्दै हुनुहुन्छ। यस, यस, समात्न थाल्नुहोस्, भन्नुहोस्, प्रभु, म मेरो रेस्टलाई यहाँ समात्छु। Your rest is not determined by where you are. तपाईँ कहाँ हुनुहुन्छ त्यो कुराले तपाईँको विश्रामलाई तय गर्दैन, तर तपाईँको विश्रामलाई चाहिँ यो कुराले तय गर्छ कि तपाईँले परमेश्वरको महिमालाई देख्नुहुन्छ या देख्नुहुन्न। आज तपाईँको नजरलाई उठाउन थाल्नुहोस् यीशुमा, अनि तपाईँको विश्रामलाई तपाईँले देख्न थाल्नुहुन्छ। Yes, lift up your eyes and see. Lift up your eyes and see. तपाईँको नजरलाई उठाउनुहोस् अनि हेर्नुहोस्, त्यो ब्लू प्रिन्ट आउँदैछ धेरैजनाकोमा। यस, ओ त्यो मिश्रलाई रिडिम गर्ने, ओ त्यो मिश्रलाई बचाउने, ओ त्यो इजरायललाई बचाउने, ओ त्यो ब्लू प्रिन्टलाई प्रभुले खोल्दै हुनुहुन्छ। ओ तपाईँको जीवनमा त्यो अनोइन्टिङ अफ पायोनियरिङलाई प्रभुले खोल्दै हुनुहुन्छ। समात्न लाग्नुहोस्। यस, समात्न लाग्नुहोस्, समात्न लाग्नुहोस्। ओ त्यो प्रिजन सेलभित्र परमेश्वरको महिमा खोलिँदैछ, परमेश्वरको महिमा खोलिँदैछ, परमेश्वरको महिमा खोलिँदैछ। ओ समात्न थाल्नुहोस्। Oh, I set it loose in the name of Jesus Christ. यीशु ख्रीष्टको नाउँमा म त्यसलाई फुकाउँदछु, म खोल्दछु, म खोल्दछु, म खोल्दछु, म खोल्दछु, म खोल्दछु। Oh yes Lord, oh yes Lord, oh yes Lord, oh yes Lord. यो भन्दै गर्दाखेरि तपाईँहरू धेरैजनाको लाइफमा प्रभुले चङ्गाइ ल्याउँदै हुनुहुन्छ। It's a physical healing. Even तपाईँको बडिजमा पनि हिलिङ आउँदैछ यस घडी। रिसिभ गर्न थाल्नुहोस्। यस, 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 त्यो बोइल्सहरू बस्दैछ, त्यो सुन्निएको ठाउँहरू चाहिँ अब समतल हुँदैछ। Yes, I release it in the name of Jesus Christ. Yes, right now, right now I release it in the name of Jesus Christ. I release it in the name of Jesus Christ. I release it in the name of Jesus Christ. I command those stones to be broken right now. म त्यसलाई तोड्दछु यस घडी यीशुको नाउँमा। यीशु ख्रीष्टको महिमाको अगाडि त्यो उभिन पाउँदैन। I command it to be broken right now, right now, right now. I command in the name of Jesus Christ. It's to be broken. त्यो तोडिनेछ। ओ त्यो यो शरीरमा रहन पाउने छैन। यस, यस, शरीरभित्र कसैको केही कुद्दै गरेको तपाईँले अनुभव गर्नुहुन्छ, त्यो अनुभवलाई यीशु ख्रीष्टले तोड्दै हुनुहुन्छ। Yes, I command the chain of darkness to be broken right now in the name of Jesus Christ. यीशु ख्रीष्टको नाउँमा त्यो शरीरभित्र केही कुरा कुदिरहेको अनुभवलाई म तोड्दछु। त्यो स्पिरिटलाई, त्यो डिमोनलाई म निस्किने आज्ञा गर्दछु। I command, get out of that body. त्यो शरीरबाट बाहिर निस्की अनि त्यो शरीरमा रहन पाउने छैनस्। यस, प्रभुको महिमालाई म खोल्दछु, प्रभुको महिमालाई खोल्दछु। I release the fire of the Holy Spirit. दोस्रो राजा 1:10 पद अनुसार म आगोलाई खोल्दछु, यसै घडी, यसै घडी खोल्दछु। Let that fire fall down. ओ त्यो आगो झरोस्, त्यो आगो झरोस्, त्यो आगो झरोस्, त्यो आगो झरोस्। I command it to be broken in the name of Jesus Christ. यीशु ख्रीष्टको नाममा म तोडिने आज्ञा गर्दछु, म तोडिने आज्ञा गर्दछु, म तोडिने आज्ञा गर्दछु। ओ तोडिने आज्ञा गर्दछु, ओ तोडिने आज्ञा गर्दछु। ओ त्यो सेल्सहरूलाई रिस्टोर हुने आज्ञा गर्दछु। I command, let it be broken right now. Let it be broken right now. I release the anointing of the Holy Ghost. I release the anointing of the Holy Ghost. दोस्रो राजा 1:10 अनि 12 पद अनुसार प्रभुको आगोलाई म रिलिज गर्दछु। Oh, I set it loose right now. Oh, yes, Lord. Oh, रखोरो ब्रोन्द बहुसुखोरो रे क्रेमा हेसोतोरो ननब्रो। तपाईँहरू कतिजनाको शरीरबाट त्यो कालो मैला पानी निस्किँदै गरेको म देख्दैछु। यस, I don't know के हो त्यो, मेबी त्यो ब्लडसँग रिलेटेड कुरा हो, तर यस घडी त्यो तोडिँदैछ। Yes, I command in the name of Jesus Christ, let it be broken right now. यसै घडी म आज्ञा गर्दछु, अब त्यो मृत्यु त्यो शरीरमा रहन पाउने छैन। ओ तर म त्यहाँ जीवन बोल्दछु। I speak the blood of Jesus Christ. I speak the blood of Jesus Christ. यीशु ख्रीष्टको रगतलाई म घोषणा गर्दछु। यीशु ख्रीष्टको रगतलाई म घोषणा गर्दछु। ओ यीशु ख्रीष्टको रगतलाई म घोषणा गर्दछु। यीशु ख्रीष्टको रगतलाई म घोषणा गर्दछु। ओ यस, त्यो ग्रोथलाई, यस, त्यो ग्रोथलाई, त्यो अनवान्टेड ग्रोथलाई म ब्रेक गर्दछु। यस, त्यो पलाएको नचाहिने कुरा, त्यो नचाहिने अर्ग्यानलाई म यीशु ख्रीष्टको नाममा काट्दछु। Right now in the name of Jesus Christ, I command it to be lost right now. यसै घडी By the power of the glory which has been bestowed on us. हामीमा प्रभुले हाल्नुभएको महिमा अनुसार अब यो कुरालाई म दावी गर्दछु कि अब यो चाहिँ त्यो शरीरबाट तोडिनेछ अनि प्रभु तपाईँको पूर्णता, कम्प्लिटनेस चाहिँ त्यो शरीरमा रिस्टोर हुनेछ। Oh yes, Lord. Oh yes, Lord. Oh yes, Lord. Yes, Lord. Oh Lord. त्यो फिल्दी ड्रिम्सहरूलाई म तोड्दछु। यस, त्यो फिल्दी ड्रिमलाई, फोहोरी सपनालाई म तोड्दैछु यस घडी। यस, जुन कुराले गर्दाखेरि तपाईँको शरीरबाट केही कुराहरू बाहिर निस्किन्छ, यस, त्यो स्वप्न दोषको कुरालाई म यस घडी यीशुको नाममा तोड्दछु। यस, यीशु ख्रिस्टको महिमाले त्यो कुरालाई तोड्दैछ। I command it to be broken right now, यीशु ख्रिस्टको नाममा। ओ त्यो नाइटमेयर्स, त्यो मृत्युको ढोकाहरू, त्यो अश्लील कुराको ढोकालाई यीशु ख्रिस्टको नाममा म बन्द गर्दछु। यस, ओ त्यो टर्मेन्टिङ स्पिरिटलाई म यीशु ख्रिस्टको नाममा आज्ञा गर्दछु। Let it be broken right now. यसै गरी यीशुको नाममा I command it to be broken right now, right now in the name of Jesus. यीशु ख्रिस्टको नाममा त्यो तोडिँदैछ। यस, प्रभुको आगो, प्रभुको सामर्थ्य त्यो ठाउँमा आउँदैछ। यस लर्ड, प्रभु तपाईँले त्यो कुरालाई कन्ज्युम गर्नुहोस्। Oh, let it be filled with the glory. Oh, glory. Yes. Let it be filled with the glory. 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 Oh, let it be filled with the glory. Oh, let it be filled with the glory. Let it be filled with the glory. Yes. Yes, I command in the name of Jesus Christ. Yes. Oh, yes, Lord. Oh, rekroboro no bro hushitoro bro. Rekebe here bro no bro. Robro husukoro no bro. Rekrebero no bro hushitoro no